तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन भाइटीका विशेष उत्साहका साथ मनाइएको छ। यो पर्व दिदी बहिनीले दाजुभाइलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजा गरी सप्तरङ्गी टीका लगाई मेवा मिष्टान्न आदि मनपर्ने कुरा खुवाउने तथा दाजुभाइले पनि दिदी बहिनीलाई गच्छे अनुसारको दक्षिणा तथा उपहार दिने चलन रहिआएको छ। परापूर्वकालमा बहिनी यमुनाले दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइपूजा गरेको धार्मिक महत्व छ। भाइटीकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ। दिदी बहिनीले भाइटीकाको अघिल्लै दिन दाजुभाइलाई भाइटीकाको निम्ता स्वरूप पान सुपारी फूल आदि दिने चलन छ।
भाइलाई दिदीबहिनीले चाहिने एउटा माया प्रेम स्नेह सत्कारका साथ चाहिने आदर सम्मान गर्ने कुरा हो। दिदीबहिनीले दाजुभाइको, दाजुभाइले त्यस्तै दिदीबहिनीको पनि एउटा अटल सौभाग्य, उन्नति, प्रगति, सुस्वास्थ्य र दाम्पत्य जीवन सुखमय होस् र सन्तानहरू गुणसम्पन्न चाहिने प्राप्त हुन् भन्ने उद्देश्यले चाहिने परस्परमा माया प्रेम स्नेह सद्भाव राखेर दुवै थरीले आफ्नो गच्छे अनुसार चाहिने श्रद्धा, आस्था, निष्ठा र विश्वासका साथ चाहिने एउटा आदर सम्मान गर्ने, सम्झने, पूजाआजा गर्ने, हाम्रो चाहिने एउटा माया प्रेमको सम्बन्ध चाहिने जिन्दगी चाहिने सुखमय होस्, सन्तोषमय होस्, आनन्दमय होस् भन्ने हिसाबले यो अवश्य पूजा गर्नुपर्छ।
भाइटीकामा ओखर, तिलको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, सेलरोटी लगायत मिठा मिठा परिकारको प्रयोग गरिन्छ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरी दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखर तथा यमराजको पूजा गरी कालको बाटो छेकी टीका लगाइन्छ। फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिई सगुनका रूपमा दही दिने चलन रहेको छ। भाइटीकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्व छ। मखमली जस्तै कहिल्यै नओइलाउनु, सयपत्रीको रङ जस्तै अटल रहनु भनी दिदी बहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकामा भावना मिसिँदा शान्ति बर्सिन्छ भन्ने मान्यता छ। तिहारमा लगाइने टीका पहेँलो, निलो, सुन्तला, सेतो, हरियो, रातो र कालो गरी 7 रङका हुन्छन्। दाजुभाइप्रतिको प्रेम रंग जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ।
र त्यसमा पनि अब अलि नओइलाउने फुलको जस्तो मखमलीको माला लगाउने, मखमली फुल चढाउने भन्छन्, यो हत्तपत्त ओइलाउँदैन। त्यस्तै मेरा दाजुभाइको दिदीबहिनीको चाहिने जिन्दगी पनि चाँडो नओइलाओस् भनेर, चाँडो चाहिने समाप्त नहोस् भनेर एउटा दीर्घ जीवन प्राप्तिको लागि यस्ता ओखर फुटाउने, कटुस प्रदान गर्ने, यी चाहिने हत्तपत्त चाहिने यी नाश नहुने वस्तुहरूको प्रयोग हुनु चाहिने यो राम्रो कुरा हो।
भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनी र दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गर्ने गरिन्छ। माउन्टेन टेलिभिजनका लागि अप्सरा गौतमको रिपोर्ट।
नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म मन्जु कार्की। आज नेपालीहरूको महान पर्व दशैं पछिको दोस्रो ठुलो चाड मानिने तिहार र तिहारको अन्तिम दिन भाइटिका। सबै दिदी बहिनीहरूले आज ठिक 12 बजेको साइतमा भाइटिका लगाउँदैछन् र भाइटिका आफ्ना भाइहरूलाई मात्र होइन, भाइ पर्ने वा भाइ जस्तै सम्बन्ध बनाएकाहरूले पनि र दिदी या भाइ नहुने या दिदी बहिनी नहुनेहरूले पनि आफ्नो दिदी भाइ र भाइ बहिनी बनाएकाहरूमा गएर एउटा शुभेच्छाका साथ दीर्घायुको कामना गर्दै भाइ र बहिनीको मायालाई एक आपसमा साटासाट गरी आज भाइटिका लगाउने गरिन्छ। सप्तरङ्गीले लगाउने टीका, मखमली फुल, सयपत्री फुलहरूको समेत एउटा माला लगाएर भाइ र दाईहरूलाई दिदी र बहिनीहरूले आशिष दिने, दीर्घायुको कामना गर्ने, माया दिने, मिठा परिकार दिने गर्दछन् भने भाइ र दाईहरूले पनि आफन्तलाई, आफ्ना बहिनी र दिदीहरूलाई आज बिहे भएर गइसकेकाहरूलाई समेत घरमा बोलाई मिठो खाना दिने र आफ्नो गच्छे अनुसारको उपहार दिने चलन रहेको छ। परापूर्व कालदेखि नै भाइ बहिनीको सम्बन्ध स्थापित गर्नको लागि यस्ता भाइटिका र तिहार जस्ता पर्वहरूले निकै ठुलो भूमिका पनि खेलेको छ। यसको सांस्कृतिक महत्त्व के रहेको छ? हामी किन टाढा टाढाबाट आजको दिन आफ्नो भाइलाई दाईलाई टीका लगाउन भन्दै आफ्नो माइती घर आइपुग्छौँ या आफ्नो घरमा आइपुग्छौँ र दाई भाइहरू पनि किन आफ्नो बहिनीको लागि उपहार बोक्दै धेरै दिनदेखि तयारी गर्न थाल्छन् आफ्ना दिदी बहिनी आउने वा घरमा भएका दिदी बहिनीहरूको लागि? र यो तिहारले, भाइटिकाले दिदीबहिनीहरूको सम्बन्ध सुधार गर्न पनि ठुलो भूमिका खेलेको छ। साथसाथै परिवार र सन्तानहरू एक ठाउँमा जमघट गर्ने पर्वको रूपमा पनि रहेको छ। यसको धार्मिक पक्ष के हो, सांस्कृतिक पक्ष के हो र हामीले कसरी तिहारलाई मनाउँछौँ, यी विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग दुईजना निकै चर्चित व्यक्ति हुनुहुन्छ। एकजना झन्डै 35 वर्ष, झन्डै 4 दशक जति नेपालको कला क्षेत्रमा सक्रिय रहेर 170 भन्दा बढी फिल्महरू खेलिसक्नु भएकी, सयौं टेलिसिरियलहरू खेलिसक्नु भएकी, नेपालको जनचेतनाका लागि नेपालको मनोरञ्जनको दुनियाँमा ठुलो नाम कमाउनु भएकी प्रख्यात अभिनेत्री तथा वरिष्ठ कलाकार लक्ष्मी गिरी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हजारौं कुराको रचना गरिसक्नु भएको, गीत पनि हजारौंको सङ्ख्यामा राखेर त्यो पनि कुनै फ्लप हुँदैन, लेख्यो कि हिट भइहाल्छ, त्यस्ता रचनाकार हुनुहुन्छ, चर्चित हुनुहुन्छ, जसका गीत र रचनाहरू यहाँले निकै नै मन पराउनुहुन्छ, त्यस्ता रचनाकार हुनुहुन्छ कृष्णहरि बराल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
दिदीबाटै सुरु गर्न चाहन्छु। हामी सानै छँदादेखि तपाईँलाई केटाकेटी छँदादेखि नै टिभीमा हेर्न पाउँथ्यौँ र आज फेरि त्यस्तै देखेँ मैले यहाँ पनि।
हजुर,
तपाईँले देख्नुभएको कला क्षेत्रकै व्यक्ति भएको कारणले तिहार भन्ने बित्तिकै मनमा मनोरञ्जन आउँछ, चाहे दक्षिणा कति आउँछ, चाहे भाइले कस्तो उपहार दिन्छ, चाहे बहिनीले कस्तो दिन्छ भनेर तिहार भाइटिका के बुझ्नु भएको छ?
यो कुरा गर्दाखेरि अहिले यहाँको समयले पुग्दैन। साह्रै रमाइला, केटाकेटी बेलाका जति रमाइला हुन्थे, त्यसपछि ठुलो भएपछि पनि हामीले जति मनमटाउ गरे पनि यो दिनलाई हामीले अलिकति मनमटाउ म्यारेज गरिसकेपछि, भाइले बुहारी ल्याएपछि होस् अथवा मैले नै बिहा गरेर गइसकेपछि होस्, बिचमा अलिकति सानातिना कुराहरूले हामीले मनमटाउ भए पनि अनि एक वर्षको टिका लाउन पाइएन भने मिस गरिरहेको फिल चाहिँ हुन्छ। किनभने यो मानवीय स्वभाव रहेछ। अघि पछि रहँदा बस्दा जति झगडा गरे पनि यो बेलामा मिस गरिँदो रहेछ। अनि पछि गएर एउटा न एउटाले एक्सक्युज मागेपछि अनि फेरि त्यसको टिका लगाई फेरि सुरुवात गरेपछि त्यो दिनको सुखद अवसरलाई त हामीले त भुल्नै सक्दैनौँ। र यसमा पनि हामी अब अहिलेको यस्तो असाध्यै बिजी समयमा पनि हामीले आफ्ना भाइ दाई र अघि यहाँले नै भनिसक्नुभयो, आफ्ना भाइ दाई नहुनेले पनि भाइ दाई बनाएर हामी टिका लाउँछौँ, जसमा चाहिँ त्यति गर्दाखेरि हाम्रो एउटा साँच्चीकै भन्ने हो भने अब त झन् बिस्तारै टुक्रिँदै गएको समाज छ, किनभनेदेखि संयुक्त परिवारबाट टुक्रिँदै गएको, त्यति हुँदाखेरि पनि हामीलाई मर्दा पर्दा कुनै बेलालाई भाइ बुहारी अथवा दाइ भाउजूलाई हामीले गुहार्ने अवस्था छ। त्यसैले यो दिन अझ बलियो बनाउँदै लानुपर्ने हामीले देखेका छौँ। सानातिना कुराहरूलाई हामीले बिर्सिनुपर्छ।
अब तपाईँ कला संस्कृतिसँग नजिक पनि हुनुहुन्छ, तपाईँहरूले चाहे फिल्ममा खेल्दा होस् चाहे एडमा खेल्दा होस्, जहाँ पनि तपाईँहरूले हिस्ट्री पनि बुझ्नै पर्ने हुन्छ। तिहार र भाइटिकाको सम्बन्ध कसरी सुरु भयो, किन यो मनाउन थालियो, तपाईँले के बुझ्नु भएको छ, यसको धार्मिक र परम्परागत विश्वास के रहिआएको छ?
धार्मिक परम्परा भन्नुहुन्छ भने अलि पछाडि नै जानुपर्छ। यसमा उहाँ हाम्रो सरले विशेष व्याख्या गर्नुहोला। हामीले सुने अनुसार अब यम र यमुनाको जुन कथा छ, ती कथाहरूले गर्दाखेरि यही नै हो, मान्छेसित एउटा भावनात्मक सम्बन्धहरूलाई सधैँ अटल राख्नुपर्छ कि हामी वैमनस्यतातर्फ जान हुँदैन भन्ने कुरा एउटा छ भनेदेखि अर्को कुरा समाजमा हामीले राम्रा सकारात्मक कुराहरूलाई, जस्तो यो 5 दिनको तपाईँले पञ्चकभरिको एक दिनको मात्रै कुरा गरेर हुँदैन, पञ्चकभरिका कुरा छन्, जस्तो काग तिहार भनेर हामीले गर्छौँ, हामीले यो जैविक विविधताको लागि यसलाई संरक्षण गर्नुपर्दो रहेछ भनेर अहिले पो अनुसन्धान भयो त, त्यो बेलामा पनि त रहेछ नि।
हजुर, हो,
भनेपछि त्यसपछि कुकुर यस्तो भन्यो भन्ने बेलामा चाहिँ यमराजसित सँगै गएका थिए अरे। जस्तो धर्मराज युधिष्ठिरसित पछि पछि गएको बेलामा उसलाई स्वर्गमा इन्ट्री छैन भन्दाखेरि धर्मराजले म पनि आउन्न भन्नु, के अरे उसले युधिष्ठिरले म पनि आउन्न उस भन्दाखेरि सँगै लगिएको त्यो कुकुरको इमान्दारिता, कुकुरको इमान्दारिता मात्रै नभएर त्यहाँ धेरै कुराहरू होलान् जसले चाहिँ अहिले आएर मनोविज्ञानलाई पनि भनेको छ। जसको घरमा कुकुरहरू पालिन्छ, व्यवस्थित रूपले जसले पाल्छ त्यसले चाहिँ अलिकति डिप्रेसनमा गएका मान्छेहरूलाई पनि केही राहत गर्छ भनेको छ। तर अहिले नेपालको सन्दर्भमा कुकुरको पसलहरू चाहिँ थुप्रो राखियो बिक्ने चाहिँ, तर व्यवस्थित भएको छैन मलमूत्रहरू।
हो।
तिनीहरूलाई गर्न सकियो भनेदेखि हिजोका दिन र आजको दिनको एउटा फ्युजन गर्दाखेरि साँच्चीकै साइकोलोजीमा पनि त आधारित रहेछ। हाम्रा कुनै पनि धार्मिक परम्पराहरू कुनै पनि खराब छैनन्, सबै चाहिँ हामीलाई स्वास्थ्यको हिसाबले अथवा एउटा विविधताका हिसाबले विभिन्न छन् भने यही कुराहरूलाई हामीले अब महपूजा भनेर नेवारहरूले भन्छन्। यो नेपाल सम्बतको सुरुवातमा महपूजा भनेर जुन आत्माको पूजा गरिने भनेर त्यो गरिन्छ भनेपछि कमसेकम एक दिन त हामीभित्र चेतना छ कि हामी पनि आफ्नो भित्रको भगवान्लाई जगाउनुपर्छ है भन्ने त रहेछ नि। भनेपछि यावत कुराहरू छन्। यो एकछिनको सन्दर्भ र सर अगाडि बस्दा बस्दै मैले अहिले धेरै बोले जस्तो पनि हुनसक्छ।
बरालज्यूलाई जोड्न चाहे, अब तपाईँ त रचनाकार, भाइ र बहिनीको सम्बन्धका दुईटा शब्द भनिदिनु न, के हो यो तिहारले, त्यो पनि भाइटिकाको दिन भाइ र बहिनी भेट्नै पर्ने, आशीर्वाद दिनै पर्ने, उपहार लिनै पर्ने।
हजुर, अब पहिलो कुरा भाइटिकाले भाइ र बहिनीभन्दा नामले चाहिँ शीर्षकले चाहिँ भाइ र दिदीभाइ, किन भाइटिका भनेको छ होइन। अब कतिपय भाषामा चाहिँ भाइ भनेपछि बडे भाइ छोटे भाइ भने दुइटैलाई समेट्ने पनि हुन्छ। पहिलो कुरा चाहिँ के हो भने यी चाडपर्वहरू कसरी विकसित भए भन्ने सन्दर्भहरू छन् होइन। वास्तवमा यी सब कुराहरू संस्कृतिसँग सम्बन्ध राख्छन् र यो राख्ने क्रममा चाहिँ मान्छेका अनेक जिज्ञासाहरू, यो के हो, यो कसरी हुन्छ, जीवन के हो, जीवन कहाँ जान्छ, कसरी जन्मिन्छ, कसरी मर्छ, अनेक प्रश्नहरू मान्छेको जीवनमा आजभन्दा अगाडि होइन, जुन बेलामा कुनै वैज्ञानिक आविष्कार विज्ञानले केही बताइ पनि सकेको थिएन, त्यो बेलामा पनि जिज्ञासाहरू थिए।
हजुर।
अनि त्यसपछि पहिले त अब भनौँ न जङ्गली अवस्थामा त्यो बेलामा मान्छेहरू चाहिँ जङ्गलमै बस्थे होइन, कुनै एउटा संस्कृतिको राम्रो निर्माण पनि भइसकेको थिएन। बिस्तार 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 विकसित गर्दै जाने क्रममा अब कानुन थिएन, संविधान लेखिएको थिएन, त्यो अवस्थामा थियौँ नि त हाम्रा पुर्खाहरू पहिले। त्यसपछि एउटा सिस्टममा ल्याउनको लागि अनेक किसिमका कार्यहरू चाहिँ हुँदै गए।
हजुर।
अब त्यो सिस्टममा ल्याउने सन्दर्भमा यो गर्नुहुन्छ, यो गर्न हुँदैन, फलानाले फलानालाई मान्नुपर्छ, फलानाले ठुलोले सानालाई माया गर्नुपर्छ, सानाले ठुलालाई सम्मान गर्नुपर्छ, यी आदि कुराहरू पनि विकसित हुँदै हुँदै गए। र यिनै कतिपय पुराणहरू लेखिए। त्यो पुराणहरूले पनि के भनेको भने त्यो एउटा कानुनको काम, के एउटा कानुनको काम गर्ने। त्यतिखेर त अब मुलुकी ऐनहरू त बनेका समय त होइन, त्यसैको आधारमा चाहिँ के गर्ने के नगर्ने, के गर्दा कसो हुन्छ, नराम्रो काम गर्यो भनेदेखि अब पाप लाग्छ, राम्रो काम गर्यो भनेदेखि धर्म हुन्छ होइन, परोपकार गर्यो भने पुण्य हुन्छ।
हजुर।
व्यासले 18 पुराण लेखेपछि निष्कर्ष त्यही हो भन्छन् कि पापाय परपीडनम होइन, परोपकार पुण्यायम पापाय परपीडनम। अर्कालाई पीडा दिनु चाहिँ पाप हो र परोपकार गर्नु पुण्य हो। अनि नराम्रा काम गर्यो भने, अहिले बाँच्दाखेरि खराब काम गर्यो भने नर्क परिन्छ होइन। चित्रगुप्तले हेर्छ त्यहाँ खाता पल्टाएर कुन राम्रो काम कति गर्यो, नराम्रो काम कति गर्यो। अनि कोही पनि मान्छे अब मृत्युभन्दा पर छैन न।
भनेपछि समाजलाई डोर्याउनको लागि यो एउटा व्यवस्थित गर्नको लागि पनि यी संस्कृतिहरू चाहिँदो
हजुर हजुर, यो
निरन्तरता,
हजुर
रहेछ। जस्तो अब चाणक्य दाइले भन्नुभयो, चाणक्य नीति थियो र पो एउटा त्यो बेलाको जस्तो समाज थियो त्यसलाई नीति अनुसार लग्यो भनेपछि यी कुराहरू पनि रहेछन् भन्ने
समाजको निरन्तर।
यो विकास भए हजुर।
कुरा दाइको विकास भयो।
अनि यो सँगसँगै अर्कोतिर मनोरञ्जनका कुराहरू पनि भए। अब अहिलेको जस्तो धेरै टेलिभिजनहरू होइन, मिडियाहरू त थिएन।
हजुर।
अब गाउँघरमा के हुन्थ्यो भने घाँस काट्न जाँदा, खेती गर्दा, यता गर्दा लोकगीतहरू गर्ने र लोकनाटकहरू देखाउने यी प्रचलनहरू थिए। पछि यो विकसित हुँदै हुँदै लेख्य साहित्यको प्रादुर्भाव भयो। त्यो हुने क्रममा चाहिँ अब मनोरञ्जन पनि चाहियो, के गर्ने त, कसो गर्ने त भन्दाखेरि अनेक कथाहरू जोडिँदै जोडिँदै अब यो तिहार दसैँ होइन, अब दसैँलाई पनि हामी अब देवीको पूजाका रूपमा लिन्छौँ। कसैले रामले रावणलाई मारेका सन्दर्भमा आएको पनि भन्छन् होइन, कसैले महिषासुर या शुम्भ निशुम्भलाई चाहिँ देवीले चाहिँ मारेको उसमा चाहिँ दसैँ सुरु भयो, असत्यमाथि सत्यको विजय भएको सन्दर्भमा भन्छौँ। त्यस्तै रूपमा यतापट्टि आएर चाहिँ यमराजसँग होइन यो चाड अलि बढी जोडियो।
हजुर।
अब भाइटिकाको सन्दर्भहरू छन्, अब उनले दाजुबहिनीहरूले यमराजले चाहिँ टिका टालो गरेको सन्दर्भ, अनि त्यो बेलामा चाहिँ टिका लगायो भनेदेखि अब त्यो दिन चाहिँ हत्या नगर्ने भन्ने चाहिँ अब शर्त योसँग पनि जोडिएको छ। अब कागका कुरा गऱ्यौँ, अघि हामीले लक्ष्मीले पनि भन्नुभयो कागको पूजा। अब कागले चाहिँ सूचना लिएर आउने, एउटा यो के भइदियो भने मान्छेले मान्छेको लागि मान्छेको भलो त गर्नुपर्छ भन्ने त छँदै थियो।
हो।
हाम्रो संस्कृतिमा, हाम्रो सभ्यतामा हामीलाई जसले सहयोग गर्छन्, जुन पशु पक्षीहरू छन्, तिनलाई पनि त सम्मान गर्नुपर्छ, तिनलाई पनि त पूजा गर्नुपर्छ भन्ने सन्दर्भहरू पनि जोडिए। गाई त हाम्रो हिन्दू धर्ममा एकदमै धेरै नै जोडिएको कुरा हो। हामीले वैदिक साहित्य पढ्यौँ भने पनि गाईको असाध्यै ठुलो महत्त्व त्यहीँदेखि नै दर्शाइएको छ। अब आमाको रूपमा होइन, नेपालमा त अब राष्ट्रिय जनावरको रूपमा पनि पहिले गाई चाहिँ अब राखिएकै हो होइन। फेरि अब गाईको दुध खाएपछि रिष्टपुष्ट बन्छ, यी सब कुराहरू छन्। मलमूत्रहरूको पनि औषधि उपचार हुन्छ, त्यसले किराहरू ब्याक्टेरियाहरू मार्छ, यी सब कुराहरू त सन्दर्भमा छँदैछन्। त्यस्तै अब कागले सूचना ल्याउने केही कुरो भयो भनेदेखि कागले बिहानै आएर कराइदियो भनेदेखि ए के ल्यायो है समाचार, यसले पक्कै केही ल्यायो। अब पहिले अहिले पनि त्यो काग छ।
गाउँघरतिर अहिले पनि छ, जस्तो रुखमा आएर चाहिँ आफ्नो घरकै छेउमा आएर बस्छ, काग काग गऱ्यो भने शुभ बोल शुभ बोल शुभ बोल ठाउँ सारी बस भन्ने गर्छन् अहिले पनि होइन, त्यो छ नि।
अनि त्यसपछि फेरि कागले चाहिँ अब त्यो भएका फोहोरहरू पनि खाइदिएर एउटा सफा पारिदिने यो एउटा सन्दर्भ छ। कागले फेरि अमृत खाएको छ पनि भनिन्छ, काग मर्दैन आफै भन्छन् होइन। ती सन्दर्भहरू जोडिएका छन्। यमराजको दूतको रूपमा पनि कागलाई हेर्ने गरिन्छ। त्यसपछि अब कुकुरलाई त के भनिन्छ भने नरक उसमा चाहिँ त्यो दुईवटा कुकुर चार चारवटा आँखा भएका त्यो एकदम त्यो सतर्क पारेर राखेको हुन्छ भन्ने सन्दर्भ जोडिएको छ। किंवदन्तीहरू छन्, यी भनाइहरू छन्।
नरक जाने बाटोमा।
हजुर। अनि अब अर्को अघि लक्ष्मीजीले पनि भन्नुभयो होइन, युधिष्ठिरको पछि पछि धर्मराज चाहिँ कुकुर भएर लागेछन्। सबैजना अरू दाजु भाइ अब ऊहरू त मरिहाले होइन, भाइहरू, द्रौपदी पनि मरिन् स्वर्ग जाँदाखेरि। अनि जब स्वर्गबाट चाहिँ लिन भएर आए युधिष्ठिरलाई, पछाडि यसो फर्केर हेर्छ त कुकुर छ एउटा। अनि इन्द्रले अब हिँड स्वर्ग भन्दा यो कुकुरलाई पहिले हाल्नुहोस् भन्दा कुकुरलाई त लानु हुँदैन भन्दा मेरो आश्रयमा यो आएको छ भनेदेखि मैले छोड्न सक्दिनँ, उसो भए मै पनि जान्नु।
म पनि जान्नु। त्यहाँनिर एउटा श्लोक पनि छ दाइ, हजुरले कतिको याद गरेको छ।
हजुर भन्नु
पापकर्म हेरु कहिल्यै नगर्ने, राजा युधिष्ठिर सब धर्म जान्ने भनेको छ।
हजुर
त्यहाँनिर ऊ त युधिष्ठिरले कहिल्यै पाप कर्म गरेनन् होइन, जानेर जिस्केर होस् अथवा ऊ गरेर, तर त्यो कुकुरलाई नलाने भन्दा साथ उनलाई पाप लाग्छ भन्ने भयो क्या। अनि कुकुर नलाने भए म किन जाने त, ऊ त उहाँदेखि म हाम्रो पछि लाएर आयो। जसले आफूप्रति समर्पित हुन्छ त्यसलाई हामी घात गर्नुहुन्न भन्ने सन्देश योबाट होला जस्तो लाग्छ।
हजुर। अनि कुकुर त्यसरी अब त्यो सन्दर्भमा यमराजको उसको नरकसँग पनि त्यो गाड बसिया जोडियो। एकातिर धर्मराजको पछि होइन, अब स्वयं धर्मराजका छोरा थिए युधिष्ठिर, अब कुकुर चाहिँ धर्मराज बनेर आएको सन्दर्भ जोडियो। र यसकारण र हाम्रो व्यावहारिक जीवनमा पनि कुकुरले चाहिँ अघि उहाँले भन्नुभयो होइन, हामीलाई हेर्ने ओर्ने, गार्डिङ गर्ने, रखबारी गर्ने काम कुकुरले गरेको छ।
हो।
त्यस्तै अब अर्को गोरु पूजा छ। अब अहिले पो ट्र्याक्टरहरू बने होइन, त्यो गोरु नै जोतेर त्यो अन्न उब्जाउने ओर्ने काम चाहिँ मान्छेले गर्थ्यो। गोरु जोत्ने काम, खेत जोत्ने काम, गाडा तान्ने काम गोरुले गरेका सन्दर्भहरू छन्।
हो।
त्यसपछि अनि यी कुराहरू भएको हुनाले तिनलाई पनि सम्मान गर्ने, किनभने ती हाम्रा जीवनका अभिन्न अङ्ग हुन्। तिनले हामीलाई चाहिँ बस्न बाँच्न उ गर्नको लागि सजिलो बनाएका छन्, काम गरिदिएका छन्। त्यस कारण हामीले तिनको पनि पूजा गर्नुपर्छ भन्ने मान्यता एकातिर रह्यो। अब लक्ष्मी पूजा पैसा नभइकन त केही चल्दैन होइन, त्यसकारण लक्ष्मीलाई चाहिँ धनको देवी भएर भनिएको छ।
नामै लक्ष्मी राख्छन् मानिसहरू घरमा।
या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमो।
हजुर, त्यो पूजा गर्ने प्रचलन अब लक्ष्मी खुसी पारेर सम्पत्ति चाहिँ अब दिउन् भन्ने एउटा मान्यता त्यो रह्यो। त्योभन्दा अगाडि गोवर्धन पूजाको कुरो छ। गोवर्धन पूजा चाहिँ अब गाईकै गोबर ल्याएर त्यसलाई गोवर्धनको परिकल्पना गरेर त्यसलाई पूजा गर्ने। कसैले त गोवर्धन पर्वत कृष्णले उठाएको सन्दर्भ पनि यहाँ ल्याएर जोडेका छन्।
भनेपछि वफादारी र इमान्दारी साथसाथै जीवनसँग जोडिएका कुरालाई सम्मान गर भन्ने सन्देश तिहारले दिन्छ।
हजुर, सम्मान गर्ने एउटा चाडको रूपमा यो आयो।
यो लक्ष्मी पूजा दाइले पनि भन्नुभयो, म अलिकति यहाँ बढी पनि बोलौँ किनभने म हास्य कलाकार हो, अलिकति चुलबुल गरेर म बोलिहाल्छु किनभने सिरियसली जानु पनि।
हजुर,
यो हरेक तपाईँको यो दसैँदेखिको आजसम्मको हेर्नुहोस्, त्यहाँ लक्ष्मी हामीलाई एउटा कुरा नभई नहुने कुरा के रहेछ भन्दाखेरि त्यो तिनवटा देउता किन राखियो त होला दाइ भन्दाखेरि गणेशजीको कुरा हेर्नुहोस्, विद्वत्ताको कुरा रहेछ त्यहाँ, गणेशजीका कुरा।
हो।
अब सरस्वती नभई नहुने के रहेछ त, हामीले जे कुरा पनि मानसिक रूपमा हामीले जे काम गर्छौँ नि स्वविवेक भन्छौँ नि, हामीले नपढेका मान्छे पनि कति स्वविवेकी हुन्छ नि भनेपछि सरस्वती भयो। अब लक्ष्मी हेर्नुहोस् है, हामीसित मसित बुद्धि पनि छ, विवेक पनि छ, तर धन छैन, अब कहाँबाट कमाउने त भनेपछि हरेक तपाईँले दसैँको पनि हेर्नुहोस्, चण्डीमा नि हेर्नुहोस्, अहिलेकोमा नि हेर्नुहोस्, लक्ष्मीको पूजा पूजा भनेको छ नि। लक्ष्मी पूजा भनेको अलिकति हामीले अहिले जुन बढी खर्चालु स्वभाव छ नि त्यसलाई पुरै कि चुइँ गरेर राख्ने चलन बुढाबुढीमा थियो, कि त अहिलेका नानीहरू अब बुढोले विदेशबाट पैसा पठाइहाल्छन् अथवा बुढी विदेश गएको छन् पैसा पठाइहाल्छन्, होरदुर गर्ने चलन छ। त्यहाँनिर चाहिँ सेन्ट्रलाइज गर है भनेको छ त्यसलाई, किनभने लक्ष्मी आठवटा लक्ष्मीको आठवटा चिज पनि दिएको छ त्यहाँ, वैभव लक्ष्मी, महालक्ष्मी अनि हेमा मालिनी नमो भन्ने छ। भनेपछि लक्ष्मी चाहिँ नभई नहुने चिज रहेछ क्या। त्यो लक्ष्मीको लागि हामी मेहनत गर्नु पर्दो रहेछ। त्यो मेहनत भनेको के रहेछ भन्दा सरस्वती रहेछ क्या। अनि सरस्वती मात्रै भएर पुग्यो त त्यो सरस्वती त त्यसै त आउँदैन, अलिकति ज्ञान पनि चाहिँदो रहेछ। 18 पुराण जसरी दाइले भन्नुभयो, व्यासले लेखे जस्तो गणेशजीले पनि लेखेको, छिट्टो लेखेको, कसैले नबोलिकन लेखेको भनेपछि यी कुरा रहेछन्। मैले यो सुनेको हो, दाइको अगाडि मैले अलिकति गफ पनि दिएको हो।
अब हास्य कलाकार त पहिला त लक्ष्मीको महत्त्व बुझेर घरमा छोरी जन्मेकै, त्यसमा पनि जेठो छोरी जन्मेकै लक्ष्मी नाम राख्ने चलन थियो। अहिले त हट्यो नि त्यो, कि लक्ष्मीको महत्त्व पैसा बढ्दाखेरि महत्त्व घट्या हो कि?
अहिले हटेको होइन यो, बरु अहिले आउँदैछ, राम्रो छ होइन। पहिला बिचमा ऊ भयो हेर्नुहोस्, किनभने बिचमा छोरी मान्छे जन्मिएको के अरे, अब उहाँलाई मैले भन्नु भएन, त्यहाँ एउटा श्लोक छ, त्यो भन्दाखेरि राम्रो हुँदैन। आइमाईलाई हेर्ने नजर स्त्रिया चरित्रम पुरुषस्य भाग्यो दैवो नजानाम कुतो मनुष्य रे। हेर्नुहोस् त कति होच्याएको, आइमाईको चरित्रले नै पुरुषको भाग्य बन्छ अरे भनेको छ। स्त्रिया चरित्रम पुरुषस्य भाग्य दैवो नजानाम कुतो मनुष्य रे। भगवान्ले त जानेको छैन, हामीले जान्दछौँ अरे। ल हेर्नुहोस्, भनेपछि पहिलाका आजभन्दा 50 वर्ष अगाडिसम्मका मात्रै हाम्रा आमाहरूलाई लिउँ, उहाँहरूले बिहानै बेलुकै पकाउ गर, यता गर, गाउँघरको पनि हेर्नुहोस्, भारी बोक हिँड दौड गरिरहेछ, त्यही महिलालाई नै कति थोक भनेको त। भनेपछि अब राजनीति र राजनीतिले चाहिँ चेतना ल्याउँदो रहेछ समाजमा, र यसले कानुन र नियम बन्यो भनेदेखि एउटा चाहिँ अग्रसरता अग्रगामी चाहिँ महिलाहरूलाई पनि बनाउँदो रहेछ। तर मलाई अलिकति यहाँ
नाम लक्ष्मी नराखे नि भूमिका लक्ष्मीको दिएका छन् भन्ने।
दिनु होइन, लक्ष्मी यहाँ हेर्नु, कुत्र स्त्री पूजन्ते तत्र रमन्ते भगवान् भनेको छ नि त। त्यहाँ त त्यो कुरालाई चाहिँ जहाँ पनि महिला भनेको छ भन्ने बेला चाहिँ, तर पेलान चाहिँ महिलालाई नै छ है जहाँ पनि।
तर दसैँमा त नवदुर्गा पूजा गर्छन्, देवी नै देवीको पूजा गर्छन्। हाम्रो समाज नै देवीको पूजा गर्ने, महिलाहरूको नामपछि पनि लक्ष्मी देवी, मन्जु देवी यस्ता देवी राखिदिन्छन्।
हो हो हो
संस्कृतिले सम्मान गरेको देखिन्छ, तर नामपछि देवी भए पनि व्यवहारले देवी मानेको देखिँदैन।
हो, त्यही पढ्नलाई श्लोक लेखिदिइहाले बाजेले, त्यो मजाले भट्ट्याइरहन्छन्, तर व्यवहारमा चाहिँ महिलालाई पुजेको थाहा छैन। किन भन्नुहुन्छ भने जहाँ पनि हेर्दाखेरि के भनेछ, प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, यी थुप्रै छन्। मलाई नवैवटा आउँछ श्लोक, तर किन पढ्दा मात्रै रहेछन्, व्यवहारमा त उतारेर देखिएन। जहाँ पनि आइमाई मान्छेलाई अहिले पनि भन्नुहोस् न, हाम्रो यो उसमा पनि राजनीतिमा यो दिन्छन् 50 यता भाग उता भाग भनेको छ, खोइ त 50% ल पुगेन भनेको छ। हो, त्यसलाई अब कसरी हामीले 50% 33% पुऱ्याउँदै लाने त, त्यो पुर्याउनको लागि उनीहरूलाई कसरी अवेरनेस बढाउने त, ती कुरातिर पनि हामी अल्मलिँदैछौँ नि, गइसकेका छैन। तर यति पाउनु पनि हाम्रो लागि धेरै ठुलो कुरो भएको छ, यसमा चाहिँ म सन्तुष्टि छु।
समाज कति परिवर्तन भएको देख्नुभयो?
धेरै परिवर्तन, ओहो मेरै पालादेखि कुरा गरौँ न, यी दाइ र म यसरी बस्दाखेरि त्यो बुढो भन्थे। भनेपछि अब अफिसमै काम गर्दा भने मेरो हजुरमुवाले जुन एउटा then दिनुभयो त्यो कुरा आज आएर मात्रै मेरो हिस्ट्री लेख्न पाइने भयो, नत्र भने आजभन्दा 40 वर्ष अगाडिसम्म मात्रै पनि टाइपिस्ट भनेको कसरी हेपिन्थ्यो, नर्स भनेको कसरी, त्यो टाइपिस्ट नेरे क्या भने अब सबैको चिठी उसले गर्नुपर्थ्यो, बिचरा टाइप गर्नुपर्थ्यो होइन। अनिखेरि टाइपिस्ट नै भने जोसित नि हो सर अँ सर भन्न परिहाल्थ्यो। हेर्नुहोस् त, के आइमाईले ए मलाई लभ गर, ए आइमाईले मलाई यो गर भनेर भन्न जान्थ्यो होला त बिचरा। कस्तो पेलान छ, अफिसमा पनि त्यस्तै, घरमा पनि त्यस्तै। भनेपछि हामी पेलिएको जात थियो। राजनीति परिवर्तनसँगै बिस्तारै बिस्तारै मानवको विकास भएको जस्तै मलाई त अहिले त धेरै विकास भएको महसुस भएको छ।
बरालज्यू, जस्तो यो दसैँ र तिहारले बहिनी महिला, बहिनी भनौँ या बहिनीको रूपमा जुनसुकै महिला हरेक श्रीमती घरमा माइत जानै पाउँछ त्यति बेला, कहिले जाने भनेपछि म तिहारमा, छोराछोरी छोडेर भए पनि तिहारमा जान्छन् र बेलुका हरेकले नवदुर्गाको रूपमा कुनै न कुनै देवीलाई, महिलाको मूर्तिलाई पुजेको हुन्छ। कुन स्थान दिएको छ?
होइन, अघि उहाँले पनि भन्नुभयो नि, मनुले नै भनेको थियो यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, नारीहरूको पूजा जहाँ हुन्छ देवता त्यहीँ खुसी हुन्छन् भन्ने कुरो उनले भनेको कुरा आयो। फेरि अब अर्को कुरो उहाँले ल्याउनु भयो होइन, चरित्रको कुरो होइन, अब नारी ठिक भए मात्रै पुरुषको चाहिँ भाग्य बन्छ भन्ने कुराहरू पनि आए। अब कति कुरा त धेरै त पुरुषहरूले नै लेखे र पुरुषहरूले लेख्दाखेरि त्यो पुरुषको साइकोलोजी, पुरुषको मनोविज्ञान बोलेका कतिपय सन्दर्भहरू पनि छन्। महिलाहरूले लेखेको भए त्यो अलिक फरक होइन, पुरुषको चरित्र चाहिँ अब बुझ्न गाह्रो छ भन्ने पनि लेख्न सक्थे होला होइन।
लेख्थे। धार्मिक व्यक्ति ऋषिमुनि भए, ऋषिमुनिमा महिलाहरू परेनन् अनि सबै जति रिपोर्टिङ गरे ऋषिमुनिहरूले, होइन?
हजुर हजुर, त्यो परेनन्। त्यसले गर्दा अब महिलालाई चाहिँ अब एकदमै व्रत आचार संहितामा बस्नुपर्ने, कानुनमा बस्नुपर्ने, केटाहरूले जे गर्दा पनि हुने, राति 12 बजे फर्किँदा पनि बाबुआमाले प्रश्न नगर्ने, पतिले प्रश्न नगर्ने होइन, छोराले आमालाई प्रश्न नगर्ने भनौँ न केटा फर्किँदाखेरि। अब केटीहरू आयो भनेदेखि चाहिँ अब अलिकति ढिलो 6 बजे 7 बजे मात्रै आयो भने पनि कहाँ गएको थिइस् किन, एउटा के सांस्कृतिक रूपमा सोध्न त अब सोधिन्छ, तर त्यस्तो मैले जुन किसिमले भनौँ न पहिले त्यो किसिमको प्रताडन छ नि, त्यो त हामीले गर्दैनौँ।
तपाईँ छोरीलाई सोध्नुहुन्छ प्रश्न?
अलिकति बुझ्ने मान्छेले गर्दैनन्
जानकारीसम्म राख्नुहुन्छ?
त्यो त अब जानकारी त मै नै ढिलो गएँ भने पनि राख्न त पाइयो।
राख्नु पर्यो, राख्नु पर्यो।
मैले भन्न खोजेको के भने पुरुष प्रधान समाजमा पुरुषले जे गरे पनि ठिक, महिलाले गर्नु चाहिँ ठिक होइन। एकातिर अघि
फेरि पनि जोडे, तर तपाईँले नै लेख्नु भएको कि तिमी माया माया भन्छौ भनेर मात्रै भन्छौ भन्नुभएको छ, किन माया माया भन्छौ भनेर महिलालाई राख्नु भएन?
होइन। त्यो त राष्ट्रियताको सवालमा छ है, यो दाईको राम्रो छ यो।
होइन, त्यो यसो त्यो चाहिँ के हो भने केटीले गाएको भए भन्छौ हुन्थ्यो होइन, अब त्यो केटा र केटी दुवैलाई गाउन दिएको भए पनि हुन्थ्यो।
हो,
यो प्रश्न मलाई यो पहिले पनि आएको हो होइन, आएको हो, अब फेरि गर्नु पर्ला कि जस्तो पनि लाग्यो।
अब त्यसो भए केटी भर्सनको पनि राख्नुहोस्। हजुर,
त्यो त एउटा भनाइ क्या, प्रतीकात्मक एउटा भनाइ मात्रै हो। केटीले मात्रै माया माया भन्ने होइन, केटाले पनि भन्छन् होइन, त्योतिर नजाउँ। त अर्कोतिर चाहिँ भनौँ न देवीको पूजा गर्ने, सीतालाई अब सम्मान गर्ने, पूजा गर्ने होइन, राधा कृष्ण भन्ने, राधा पूज्ने। म त गजब एउटा गीतमा मैले अघि सम्झाउनु पनि एउटा गीतमै लेखेको छु मैले, राधा कृष्ण पुज्नेहरू नै माया गर्नुहुन्न भन्छन्, जो परम्परित छन्, राधा कृष्णलाई आफ्नो अभिन्न एउटा देवता मान्छन्, तर अब छोरीले लभ गरेर हिँडी भनेदेखि यो भएन भन्छन्।
आदर्श मान्छन्।
जब अब राधाले त लभै गरे हो होइन, त्यस्ता सन्दर्भहरू पनि छन्।
मलाई त
त एकातिर गराई र हेराइ मान्छेको फरक छ, यो कुरो हो कि। अब दसैँमा हामी देवीकै पूजा हो नि त होइन, नवदुर्गाकै पूजा हो नि त। त दसैँमा नवदुर्गालाई पुज्ने मान्छेले बाहिर पनि के महिलाहरूलाई सम्मान गर्न सक्नुपर्ने हो होइन, योसँग शक्ति छ भन्ने बुझ्नुपर्ने हो। अप्ठ्यारो परेको बेलामा यिनीहरूले पनि हामीलाई चाहिँ होइन पुरुषहरूलाई बचाउन सक्छन् भन्ने कुरो बुझ्नुपर्ने हो। त्यो नबुझ्नु चाहिँ एउटा वास्तवमा मूर्खता हो।
बढी महिलामुखी भयो। अब तिहारको तपाईँले
होइन, महिलामुखी नै यहाँ दाइले भनेको कुरा पनि अहिले पुरुषको कुरा भयो, तर हामी महिला पनि पुजिने खालले पनि अलिकति गर्नु पर्यो नि त। जस्तो त्यहाँ स्त्रिया चरित्रम पुरुषस्य भाग्य भनेर जुन दोष लाग्छ त्यो दोषी नहुने किसिमले आफूलाई पनि त प्रेजेन्ट गर्नु पर्यो नि। जस्तो कानुनहरू बनेपछि त्यसको भरपुर फाइदा लिएर अनि त्यो जिल्ल्याउने काम त हामीले पनि गर्नु भएन नि।
हो।
त्यसैले महिला र पुरुष दुइटै बराबर त हो, तर प्राकृतिक हिसाबले हामी कमजोर छौँ। त्यसैले हामीलाई बाबुआमाले सोध्नुपर्छ, सोधेको ठिक पनि छ। किन सोधेको छ भन्दाखेरि पुरुषलाई हामीले कतै लगेर महिलालाई जस्तो केही गर्न सक्दैनौँ, महिला बलात्कृत हुन्छ, पुरुष बलात्कृत हुँदैन। त्यसैले पनि अलिकति बढी हामीलाई ख्याल राखेको हुनुपर्छ।
तपाईँले भनेको कुरा नै वास्तविक कुरा हो, तर कतिपय अधिकारकर्मीहरू, त्यसमा पनि महिला अधिकारकर्मीहरू महिला र पुरुष बराबर हौँ भन्छन्, शारीरिक स्ट्रक्चरको कारणले, प्राकृतिक
बराबर हुँ भन्नेहरूले बनाएको कानुन आज हेर्नुहोस्, ज्येष्ठ नागरिकलाई म कति ठाउँमा सुटिङमा गएको छु, त्यो सुटिङमा जाँदाखेरि ज्येष्ठ नागरिक, म सासू भयो भने ज्येष्ठ नागरिक होइन, म आमा हो नि, मैले चाहिँ छोरीलाई जे भन्दा नि हुने। बुहारी चाहिँ अब यहाँनिर एउटा कुरा है, एकदम गहकिलो कुरा के छ भन्दाखेरि तपाईँले मैले उहाँले जसले नै छोरी पाएका छौँ नि, त्यो छोरीलाई हामीले घर जानुपर्ने छोरी अथवा समाजमा एस्टाब्लिस हुनुपर्ने छोरी, अग्रगामी हुनुपर्ने छोरी, त्यो छोरीलाई हामीले जसले भनेको पनि पचाउनु पर्ने बानी पनि एउटा सिकाउँ। त्यो सिकाउनको लागि हामीले पढ्नै सिकाउनु पर्यो, शिक्षै दिनु पर्यो, अवेरनेसै चाहियो। घरमा चाहिँ ऊ अहिले हेर्नुहोस्, अहिले पनि छ त्यो के अरे बिहा गर्नलाई, ए छोरी अलि चण्डाली यताउति छ, धेरै नपढेको भने यसलाई बिहा गरेर पठाइदिनु पर्यो, ए लोग्नेको घर भन्यो, अनि बिहा गरेर त्यो अलिक घरमा अलि बढी दुःख दिने छोरीलाई बिहा गरेर पठाइदियो होइन। अनि मैले गाउँमा सुटिङमा जाँदा, झोलाको सुटिङमा जाँदाको कुरा है, होइन यो हेर्नु नानी पढ्न नि सक्दिनँ, काम पनि गर्दिनँ, कति अल्छी छ, यसलाई सहर बजारमा बिहा गरेर पठाइदिनु पऱ्यो, ल नानी केटा खोज्नु न उतातिर भने, कति पढेको छ भने 8 पास भई 9 लागि। हेर्नुहोस् है हाम्रो समाज, यो 2 वर्ष अगाडिको कुरो, त्यो समाजमा छोरीलाई चाहिँ दिएर पठाउने होइन, अनि भोलि दिएर गइसकेपछि अनि अब त्यसले केही त गल्ती त गर्ली नि, अनि सुन्नु न, अनि गल्ती त त्यसले गर्छ नि, गर्दाखेरि सासूले ए दुलो तिमीले यसो किन गर्यो भनेर ठाँस पऱ्यो, अनिखेरि लोग्नेलाई कुरा लायो, अनि सासू र आफू बिचको दूरी बनाइदियो।
फेरि फिल्म पनि झोला पर्यो होइन।
त्यो गर्नु भन्दाखेरि उसको आमाले पनि त गाली गर्छ नि, ओइ जिन्दगी अब त चाहिएन मलाई, त छोरी मेरो निम्ति मरिस् पनि त भन्छ नि। सासूले त कमसेकम त्यति भन्दिनँ, त्यस्तो गाली गर्दिनँ, आमाले त पिट्थ्यो होला भनेपछि सासूले त पिटेको छैन। अहिले महिला अधिकार कर्मीहरूले दुईवटा कुरा मलाई चाहिँ अहिले बाजेको जस्तो लाग्छ, यता ज्येष्ठ नागरिक पीडित छ, उता महिला अधिकार कर्मी भनेर त्यस्ता नारीहरूको पनि वकालत भइराखेको छ। कमसेकम त्यो दुईवटा बिचको दूरीलाई कम गर्नको लागि गाउँ गाउँमा नारी प्रधान जसले नारीवादी भएर गाउँमा दौडेका छन् ती महिलाहरूलाई त्यहाँ गाउँमा गएर अवेरनेस दिनु पर्यो, जसले चाहिँ यो
अधिकार मात्रै होइन, दायित्व पनि पुरा गर्नु पर्यो भन्ने।
दायित्व पुरा गर्नलाई जनचेतना कमसेकम 3 दिनको वर्कसप गर्नु पर्यो। जुन वर्कसप यही अहिलेको तपाईँलाई हतार लाग्ला, यही वर्कसप तपाईँले चण्डीपाठमा हेर्नुहोस्, त्यही वर्कसप अहिले महालक्ष्मीकोमा हेर्नुहोस्। महालक्ष्मीले के भनेको छ त्यहाँ भन्दाखेरि तिमीले सरसफाइ नगरी म त्यहाँ बस्दिनँ, एक दिन आज मात्रै मलाई नगर। त्यहाँ के भनेको छ, त्रिकाले दर्शनम भनेको छ। त्रिकालसम्म तिमी बिहान एकचोटि बेलुका एकचोटि सरसफाइ, अफिस गएर पनि सरसफाइ गर्नु भ्याइन्छ। अहिले त भौतिकै यस्तो बिना छ, अब त्यही ठाउँमा कहिलेकाहीँ नभ्याउँदा अहिले त सासू हामी भनौँ न, मेरै सासू बुहारी हामी अब अहिले धेरै जसो अब हाम्रो यही प्रियङ्काहरूको हेर्नु सासू बुहारी कस्तो मिल्या हो। अब चेतनाले चाहिँ हामीलाई नजिक बनाउनुपर्छ। त्यो नजिक बनाउनको लागि यो डलर खाने, म त एकाधलाई भन्छु है, सबै चाहिँ भन्दिनँ, डलर खानेहरूले चाहिँ गाउँ गाउँमा गएर तपाईँको छोरीलाई तपाईँले आफूले शिक्षा दिनुहोस्, शिक्षा नदिएको भयो भने व्यवहारिक ज्ञान दिनुहोस् चाहिँ भन्ने बेला आइसक्यो। किनभनेदेखि यो असाध्यै फाटो बढ्दैछ।
बुझ्नेले बुझुन्, तपाईँको कुरामा दम छ। बरालज्यू जस्तो हजुर
अब अहिलेको अलिक प्रसङ्ग बाँकी छ।
बाँकी छ।
मैले गोवर्धन पूजा अनि गोरु पूजा होइन को सन्दर्भ बताएँ। अब गोरुले त अब जोत्ने काम गर्छ, साँडे पूजा त भनेन नि होइन, गोरुको चाहिँ पूजा गरे किन भन्दा त्यो काम गर्छ, त्यसले सहयोग गर्छ, जोत्छ होइन, त्यसकारण त्यसलाई पनि अब सम्मान गरौँ भन्ने आयो।
हो,
अब भाइटिकाको कुरा आयो, दिदीबहिनीले चाहिँ अब दाजुभाइलाई चाहिँ बोलाएर टिका लगाउने। अब नजिकै नजिकै भनौँ न विवाहको प्रचलन अलिक कम हुन्थ्यो। काठमाडौँमा चाहिँ त घरको नजिकै नजिकै टोलमा विवाह गर्ने, त्यो कारण के पनि होला भने ऐतिहासिक कारण तिनवटा राज्य थियो यो, पाटन, भक्तपुर, त्यो अब अर्कै देशमा के दिनु भन्दाखेरि नजिकै नै दिउँ भन्ने पनि सन्दर्भ जोडियो होला।
बिहे गर्थे ललित किर्तिपुर।
तर हाम्रो गाउँघरतिर अलि बाहिर चाहिँ कस्तो देखिने भने धेरै नजिकै चाहिँ बिहे गरेर नदिनु, कुरा यताउता हुन्छ भन्ने भनाइ थियो।
हो हो, ओसार पसार हुन्छ
अनि ओसार पसार हुन्छ। अब जब टाढा दिइन्छ, टाढा दिइसकेपछि अब खेतीको कुराहरू हुन्छन्, घर व्यवहारका कुराहरू हुन्छन्, भेटघाट पनि अलिक गाह्रो के अलिक बिरलै हुन्छ। त्यसले गर्दाखेरि अब तिहारमा भए पनि अब दाजुभाइ दिदीबहिनीको भेटघाट हुने एउटा परिपाटी भयो। र अर्कोतिर चाहिँ अब दीर्घायुको कामनाको कुरा रह्यो, होइन? अब त्यो दिन टिको लगाउन पायो भने यमराजले पनि नहेर्ने भन्ने जुन किंवदन्ती आएर जोडियो, यसले गर्दाखेरि त अझ व्रत टिका त लाउनै पर्यो, होइन? जसरी अब आज टिका लगाइराखेका छन्, सबै ठाउँमा लगाइराखेका छौँ, होइन? अब यसले त के गर्यो भने हाम्रो आयुको पनि एउटा भनौँ न ग्यारेन्टी जस्तो बढाइदियो नि त।
बढाइदियो।
त्यो केले त गर्दाखेरि दिदी भाइको टिका लगायो भने या बहिनी दाजु होइन टिका लगायो भने त्यो अवस्थामा यमराजले पनि अलिकति सफ्ट कर्नरले हेर्छन् भन्ने कुरो जुन आयो, त्यसले गर्दा यसले धार्मिक यसको औचित्य महत्त्व बढायो।
अलिकति यता जोड्न खोजेँ, आजको दिनमा जस्तो दिदीबहिनीहरूले पसलमा गएर भाइ मसला किन्छन्, त्यो जब यमुनाले टिका किन्थिन् त्यति बेला भाइ मसला त थिएन होला। यो बढ्दै गएको छ दायराहरू, महँगो। अब ओखर त्यति बेला थियो कि थिएन, पास्ता बनेको थियो कि थिएन, काजु बनेको थियो कि थिएन, ती कुराहरू दिने गर्छन्।
थियो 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 थियो।
फेरि तेलको घेरा लाउँछन्, कसैले अर्कै विधिले गर्छन्, कसैले अर्कै विधिले गर्छन्, कसैले ओखर खान्छन्, कसैले टाउकोमा घुमाएर फ्याँक्छन्। र वास्तविक कुरा के हो, हामीले कति सक्छौँ, कसरी गर्ने, आशीर्वाद कसरी दिने, विशुद्ध आशीर्वाद
विशुद्ध आशीर्वाद जस्तो तपाईँले अघि एउटा किन्नुभयो भने प्रेजेन्ट लिनै पर्ने दिनै पर्ने त्यो होइन। तपाईँले अघि ओखरको कुरा गर्नुभयो, तेलको कुरा गर्नुभयो, सयपत्रीको कुरा गर्नुभयो, यी चिजहरू आजको भोलि नै ओइलिँदैनन्।
हो,
अब तेलले घेरा लाएपछि तपाईँले हेर्नुहोस् घरमा पनि तपाईँले माटोको छेउमा यसरी घेरा लाउनुहोस्, त्यो हतपति मेटिँदैन।
मेटिँदैन।
अनिखेरि ओखर पनि फुटाइन्छ, त्यसमा तैलीय गुण हुन्छ। र यो परापूर्व कालदेखि नै भएका चिज रहेछन्। मैले अघि नै भने जैविक विविधताहरूलाई एक ठाउँमा ल्याएर हामीले प्रकृति जोगाउनुपर्छ है भन्ने कुरा छन्। जस्तो रङको कुरा गर्नुपर्छ, अहिले पो रङ यस्तो आयो। मैले टिका लगाइदिँदासम्म आजभन्दा 30 वर्ष अगाडिसम्म पनि हरियो रङको चाहिँ हामी दुबो पिनेर अझै पनि लाउँदैछौँ। प्राकृतिक रङ भनेको रातो, पहेँलो, हरियो र ऊ। अनि सेतो रङ हेर्नुहोस्, सेतो रङ चाहिँ हामी चामल पिनेर लगाइदिन्छौँ। भनेपछि अहिले पो हामी छिमेकी देशबाट कस्ता कस्ता रङहरू ल्याउँछन्, अनेक रङ गर्छौँ। यो पनि राम्रो त राम्रो छरितोको लागि, तर दुवै पिनेर लाउनुको त्यो टिका यहीँनिर जुन यसलाई भ्रिकुटी भनिन्छ यहीँनिर लाउनु पर्ने कारणहरू पनि रहेछ। यी विविध कुराहरू अलिक धेरै नै हामीले भन्नुपर्ने हुन्छ, यसमा अलिक बढी बोल्या जस्तो हुन्छ। यहाँ एउटा नेवारी नाटक गरेको थिएँ मैले, याक किजा ततायाम लासा लान चोन काल देव यमराज लोखा धन चोन भनेको छ। के छ भने एउटा जाबो भाइ छ, त्यो दिदीको ओछ्यानमा परिरहेछ, भाइ टिका लाउन पाएको छैन। तर बुझिस् यमराज, उसले थ्रेटन दिएको, बुझिस् यमराज मैले त यी चिकाउन यो भनेर भनेको छ कि तेलले मैले घेरा हालिसकेँ, मेरो ऊ के अरे टसिपु महाक गुवासुकु मचिक भनेको छ कि बिमिरो भित्रै भित्रै नउम्रिकन र यो सुपारी फुल जुन हामी मखमली भन्छौँ त्यो नसुकिकन ल लैजा त मेरो भाइलाई हेर्छु म भनेर च्यालेन्ज दिन्छन् क्या। हेर्नु न यहाँ कति संवेदनशील कुराहरू छन्। भनेपछि भाइलाई बचाउनलाई त्यति गरिन्छ भनेपछि भाइलाई सन्दर्भ यहाँ भाइको आयो। हामी हिन्दूको धर्ममा सबै ठाउँमा तपाईँले हेर्नुहोस्, तिजमा श्रीमानको लागि भनिएको छ, अनि त्यसपछि भाइटिकाको भनिएको छ, विभिन्न छ क्या। त्यसमा यो एउटा नेवारी गीत पनि मलाई साह्रै राम्रो लागेको, मैले यसरी पनि गरेँ होइन। त्यस्तै जस्तो यी विविधता, जस्तो ओखर छ कि थिएन भन्नुभयो, ओखर पनि थियो, सबै थोक थियो। तर नेपालमा थियो कि थिएन भन्नुहुन्छ भने नेपालमा हाडे ओखर थियो, यो दाँते ओखर चाहिँ बाहिरबाट आयो। काजु थियो कि थिएन भन्नुहुन्छ भने काजु पनि थियो। यसलाई अलिकति हामी अध्ययनशील बन्यौँ भने अलिकति थाहा हुन्छ कि जस्तो लाग्छ।
अब यो वास्तवमा तपाईँले सोध्नुभयो नि, यो विकास भएका कुराहरू हुन्, होइन? पहिले हामीले दुबो, उहाँले भन्नुभयो दुबोबाट चाहिँ हरियो, चामलबाट सेतो, बेसारबाट पहेँलो होला, होइन? यी विभिन्न रङहरू चाहिँ 7वटा रङ ल्याएर हजुर लगाउने, 7वटा रङ लगाउने।
मान्छे मेहनत पनि गर्नु पर्थ्यो होइन, भोलि भाइटिका दुबो बिहान खोज्न गएर भएन,
अनि
सिन्दुरको बोट छ भन्ने कसैलाई थाहा छ?
हिजै दुबो खोज्न।
हामी धेरै जसो थाहा छैन।
सिन्दुरको बोट हुन्छ, सिन्दुरको बोट हुन्छ।
सिन्दुरको बोट हुन्छ, कमलगट्टा जस्तो सानो फुल फुल्दो रहेछ। मलाई यो थाहा थिएन। म काठमाडौँमा जन्मेँ, देउपाटनमा हुर्केँ, तर पनि त्यो कहाँबाट हुन्छ थाहा छैन क्या। अब पछि जेठाजुले यसरी ल्याउनु भयो, त्यो हात काटेको थियो, हाम्रो घर चाहिँ हलेसी हो कि खोटाङ, ल्याउनु भयो। अनि यसो यसो पत्र झिक्यो, त्यो पत्रै पछि त्यो पुङकेसर जस्तो धुलो धुलो हुँदो रहेछ। अनि के भने यो त काटेको ठाउँमा लाउन ल्या भन्नुभयो क्या, अनि सर र त्यो सिन्दुर हालिँदो रहेछ। भनेपछि पहिला पहिला सिन्दुर हाल्दाखेरि त्यो काटेको ठाउँ पनि टाँसिन्छ। प्राकृतिक रङ सिन्दुर पनि हो रहेछ क्या, केसरी पनि हो रहेछ। भनेपछि यी पाँचवटा रङ हामी सप्तरङ्गी भन्छौँ, पाँचवटा रङ चाहिँ यी प्राकृतिक रङहरू रहेछन्।
जो भाइ
त्यसपछि त्यो जुन के भनिन्छ भने सूर्यमा 7 रङ छ भनिन्छ कि, सूर्यमा 7 रङ हुने भएकोले पनि त्यो सबै भएर सेतो देखिएको छ फेरि मिसिएर होइन।
बैजनी
त्यो 7वटा रङ जुन मेन रङहरू हो, जुन सूर्यमा पनि छ, त्यसले सूर्य यस्तो देखिएको छ, चम्केको छ, यसरी शान्त छ, सबैतिर बिना पक्षपात सबतिर लाग्छ, त्यस अर्थमा 7वटा रङले चाहिँ लगाउने। र मास्तिर यसरी सिधा लगाउने, यसरी नलगाउने, त्यो चाहिँ यसरी नेत्र तेस्रो नेत्र हुन्छ अरे क्या, त्यो उ गरेर त्यो मिलाएर चाहिँ त्यस किसिमले चाहिँ मास्तिरपट्टि टिका लगाउने भन्ने प्रचलन चाहिँ यो चलेको हो।
भ्रिकुटीदेखि माथिसम्म एकैचोटि स्वाट्ट लानुपर्छ के।
खासमा अब यो चिजबिजहरू जुन नयाँ हामीले ल्यायौँ भन्ने कुराहरू आयो नि, अब पहिले नोट थिएन, अब धातुकै पैसा हुन्थ्यो, त्यसले गर्दाखेरि अझै पनि कहीँ हामीले टिका लाउँदाखेरि 100 रुपियाँ राख्यौँ भने पनि फेरि अर्को 1 रुपियाँ थप्ने यस्तो प्रचलन पनि छ होइन।
चलन छ, जेरो पैसा नदिने भनेर
हजुर, यो किनभने कागज पैसा हो कि होइन भन्ने जस्तो, तर हो त हो नि त। यो विकसित भएका सन्दर्भमा यी चिजहरूतिर पनि हामी अगाडि लागेका हौँ होइन। अब जहाँसम्म अब दिने लिने सन्दर्भ छ, केटाकेटी उमेरमा चाहिँ अलिकति त्यो रहन्छ होइन। अब आज त मेरो टिका लाएर दाइले यति पैसा देला भन्ने पनि लाग्ला, अब उसले के के खाना दिने हो रोटी भन्ने पनि दाजुभाइहरूलाई होला होइन, होला।
लाग्ला।
अब अहिले पनि कता कता कति दिने होला, के गर्ने होला, यो सन्दर्भहरू अहिले पनि केही न केही चाहिँ होलान् जस्तो लाग्छ मलाई, धेरैमा होलान्।
छ कौतूहल छ।
यसै अब 100 रुपियाँ दिएर टिको लाउने हो कि सारी सारी नै किनेर दिनुपर्ने हो कि होइन।
कति दिनुहुन्छ त भनेर सोध्दिनँ, तर तपाईँ दिने तयारी चाहिँ कसरी गर्नुहुन्छ?
अब त्यस्तो त केही छैन। अब पहिले पहिले चाहिँ अब पैसा मात्रै दिएर पनि टिको लाइन्थ्यो। अब बुबा आमाहरूले चाहिँ के दिनुहुन्थ्यो होइन, अब केटाकेटी रहँदाखेरि 5 रुपियाँ दिए 5 रुपियाँ दिने, 10 रुपियाँ दिए 10, 100
त्यही दिन्थे,
हो
दिए 100, त्यसमा केही कुरा थिएन। कति केटाकेटी त नाइ म त यही राख्छु भने पनि देख्छु, फेरि दिन्न दिदीलाई मै राख्छु भन्ने पनि रमाइलो पनि देख्न सकिन्थ्यो होइन।
गरेछ गरेछ गरेछ।
केटाकेटीहरूमा त्यो पनि हुन्थ्यो। अब यतिखेर आएर अब लुगा भनौँ न
खामको पैसा खुरुक्क झिकेर खल्तीमा हाल्यो होइन, अनिखेरि दियो। अनि नानी तँलाई अब दिदी त बिहा गरेर गइसकेको हुन्छ, भाइ त 9 क्लास 8 क्लासमा पढ्यो, अनि तैँले दिदीलाई पैसा दियो भने दिएँ, उसको साइकोलोजी हेर्नु है, दिएँ नभनेर दिएँ गरे हुन्छ। अनि त्यहाँ दिएँ भनेपछि दिएछ होला भन्नुभयो। अनि छोरी जाने बेला त्यो कान्छोको खाम तैँले लिस्, त्यो छुट्ला नि भने, कान्छोले त जम्मा 5वटा रुपियाँ त हालेर रहेछ नि, ल हेर भने 1005 हाले हुँदो रहेछ क्या, त्यस्तो झिक्दो रहेछ कि।
हजार चाहिँ झिक्ने।
त्यो रमाइलो केटाकेटीको जुन सोच हो त्यस्तो पनि
त्यो
भाइको पनि अभाव भयो नि त।
हुन्छ।
अब हिजो आज चाहिँ अब पैसा मात्रै दिने प्रचलन पनि होला होइन।
हजुर,
कहिले लुगाहरू अलिकति केही किनेर कस्तो खालको दिने होइन, एउटा पोको पारेर त्यो हातमा दिने, यो पनि अब प्रचलन छ होइन।
लुगाभन्दा पैसै दिया ठिक रहेछ।
तर लुगा पनि हजुर
जो भाइ दाजुभाइले दिया लुगा हामीलाई त्यति मन नपर्ने, महँगै दियो भने पनि रङ मन नपर्ने, त्यो लाउनै नमन लाग्दो रहेछ।
भाइ बुहारी छान्न गयो त सस्तै ल्याएर आउने होइन हजुर?
होइन होइन, त्यस्तो त नभन्नु, त्यो त अलि तल्लै हो भयो, अलिकति सन्दर्भ मिल्ने नै भए पनि अब रङ छान्दाखेरि उनीहरूले महँगो ल्याइदिए पनि आफूलाई आहा ओहो नहुँदो रहेछ क्या। अनिखेरि बरु पैसै दियो भने आफ्नो सुरले किन्न गयो, होइन भने उसैले लिएर ल जाने साडी किन्न, ल को को जाने ल हिँड भनेपछि चाहिँ अनि यो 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 भन्नु पाइन्छ नि त, त्यस्तो
पाइयो।
यो चाहिँ लामो अब यो प्रोसेस अब भेट हुनु पर्यो होइन।
के।
ओहो,
अलि पर पर हुँदाखेरि त कता के सोध्न जाने हो, कता के जाने हो, ढ्वाक्क भेट भयो, टिको लगायो हिँडिहाल्यो होइन। पसल नजिकै भए पनि गाउँघरमा त कहाँ नजिकै पसल पनि पाइन्छ र अलि राम्रो चिज पाइने गाह्रो छ नि।
पैसा पनि हुँदैन सबैसँग लुगा किनिदिने।
हजुर, अब त्यो पनि अब गाह्रो छ। त्यसले गर्दा यो जे होस् वास्तवमा सांस्कृतिक रूपमा मनाउँदै आएको एउटा भेटघाटको एउटा महत्त्व छ यसको जस्तो पनि लाग्छ होइन। दुःखम सुखका कुराहरू गर्न पाइन्छ, अनि एक दिन दुई दिन भए पनि सँगै बस्न पाइन्छ। यी सब कारणले गर्दा धेरै कारणले यसको अर्थ छ र महत्त्व छ जस्तो लाग्छ। एकातिर पकाउने कलाको विकासको दृष्टिकोणले पनि तिहार महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। जस्तै अब रोटी विभिन्न को कति जान्दछ पकाउनलाई, यो पनि एउटा यसले एउटा अर्थ, यसको त प्रतियोगिता पनि हुन्छ क्यारे ठाउँ ठाउँमा,
हो हो, एकदमै हो, एकदमै हो। हो
हो,
यस्तो पनि देख्छु मैले, कसले सेलरोटी राम्रो पकाउने, एउटा कलाकारिताको विकासका दृष्टिकोणले चिजबिजहरूलाई राम्रो पकाउने दृष्टिकोणले पनि तिहारले महत्त्व राख्छ।
दाइ, यहाँ रमाइलो गरेर एउटा सोधौँ म हजुरलाई, सेल कहाँबाट आयात भयो होला ल भन्नु सेल?
हजुर भनौँ न। अब त्यो ठ्याक्कै त मलाई त देश भन्न सक्दिनँ सेलको,
हो, सेल मलाई लाग्छ पश्चिमबाट आयो होला दाइ।
किन?
कुमाउँ गढवालतिर सेलका रोटी परिकारहरू धेरै बन्थे होइन। अब भनेपछि अहिले सबैतिरको नि हजुरले भने जस्तो अब फिनी बनाउने भनेको छ, ऊ भनेको छ। साँच्चीकै भन्दाखेरि पुरानो चलनमा अब मेरो हजुरमुवाले भनेको सुनेको, दाईको पनि हजुरमुवाले भनेको छ, सेल र ऊ के अरे बाबर चाहिँ धेरै जसो पकाउँथेँ। अब हजुरले भने जस्तो विभिन्न ठाउँमा गएँ, विभिन्न कुराहरू सिकेर आएँ। अहिले कम्पिटिसनमा हो गोजी बन, ऊ बन, बर्फी बन, होइन दुनियाँ।
होइन, हाम्रोतिर चाहिँ कस्तो भने सेल पकाएर तेल उब्रिन्छ नि, अनि बाँकी पिठो अनि स्वाट्टै हालिदिने हो, यति बाक्लो बाबर बनाउने
हो,
ओ बाबर हो,
बाबर बन्यो।
होइन, बाबर बनाइन्थ्यो।
वृत्तको हो नि पहिला त। बाबर अनरसा त विकसित भएको थियो।
अनर्सा
त्यही हजुरले भने जस्तो सेल पुग्यो उ गऱ्यो, तेल पनि बाँकी रहन्छ, सेल पकाएर बाँकी रहेको स्वारेर हाल्थ्यो, बाबर बन्ने।
बनाइन्थ्यो, बाबर बनाउने प्रचलन चाहिँ थियो होइन।
अब अहिले त मह र
अब फलफुलका कुराहरू छन्, त्यसले गर्दा के गर्यो त भने तिहारलाई फलफुल चाहिन्छ भन्दा फलफुल पनि रोप्ने, अब त किन्ने पनि व्रत प्रचलनमा आयो होइन। फलफुलहरू रोप्ने, आफ्नै घर अगाडि फुलहरू रोप्ने, त्यसले आफू हामीलाई सुसभ्य बनाउन, सुसंस्कृत बनाउन पनि तिहारले मद्दत गर्यो जस्तो लाग्छ।
अब जस्तो एकातिर सयपत्री र मखमली फुलको कुरा आउँछ, एकातर्फ अहिले रङ्गी चङ्गी मालाहरू बजारमा प्लास्टिकबाट बनेका आउँछन्। पैसा दियो प्लास्टिकको माला आउँछ, फुल त रोप्नु पर्यो, स्याहार्नु पर्यो, भाइटिकाका लागि भनेर त्यसलाई जोगाएर राख्नु पर्यो, अनि फुल्छ, अनि त्यसलाई टिप्नु पर्यो, माला गाँस्नु पर्यो।
हजुर,
एउटा त्यो माला, एउटा चाहिँ पैसा दियो आउँछ त्यो माला, कति भिन्नता छ।
एकदमै एकदमै धेरै भिन्नता लाग्छ मलाई। त्यसमा जुन एउटा आनन्द छ होइन, आफूले रोपेर फुलाएकोमा मलाई कस्तो लाग्छ भने ठुलो कुरो जस्तो लाग्दैन कि। कहिलेकाहीँ हामी घरमा कुखुरा परेवा पाल्थ्यौँ नि, परेवा पालेर त्यसले झिक्रा बोकेर जुन गुँड बनाउँछ त्यो हेर्दाखेरिको आनन्द, त्यसले बच्चा निकालेको चारो खुवाउँदाखेरिको आनन्द, अन्त गएर झट्ट किनेर ल्याउँदामा त्यो मजा हुँदैन कि, त्यो रमाइलो हुँदैन।
होइन, यहाँले भनेको कुरा ठिक हो नि। हाम्रो भए जति नेपाल चाहिँ के भएको छ भने विदेशको डम्पिङ साइट भएको छ। किनभने त्यो प्लास्टिकका आउँछन्। म त बागमती अभियन्ता पनि भएँ, हेर्नुहोस्, त्यो 50 वर्षसम्म कुहिँदैन। ती चिज हामीले आयात गर्ने कि नगर्ने? तर तपाईँले आजको क्वेसन जुन छ त्यसमा चाहिँ अहिले यो साल, पोहोर साल र यो साल अलिक कमी आएको छ।
हो,
र तपाईँले भन्नुहुन्छ भने हाम्रो छिमेकी देशमा त्यस्ता चिजलाई अभोइड गर्ने भनेर यसपालि मात्रै त्यहाँ एउटा ऊ निषेधित गरिएको छ।
नीति बनेको छ।
ती चिजहरूलाई हामीले बिस्तारै निषेधित चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि प्लास्टिकका चिजहरू यहाँ आएका छन्, जबकि हाम्रो हेर्नुहोस् प्रकृतिले कति राम्रो वातावरण बनाएको छ है। त्यो हिजोको त्यो दसैँ गयो, अब यस्तो शरद, आहा जताततै बास्ना, फलफुल हेर्नुहोस्, बिमिरोको बास्ना, सयपत्रीको बास्ना, जहाँ जानुहोस् प्रकृतिको यस्तो रमाइलो आनन्द आउँछ। त्यसमाथि अब यो कार्तिक बत्ती बाल्ने भन्छन्, अब अहिले पो सहर बजारमा यहाँ भन्नुभयो, धादिङको ठाउँमा जुन ठाउँमा म गएँ, पाल्पाको जुन ठाउँमा गएँ, त्यो ओढारहरूमा त्यो दुईतिर बत्ती बालिदिँदाखेरि भित्रको ओढारको त्यो एक किसिमको त्यो रेज भनिन्छ नि त्यसलाई,
हो, सुन्दरता।
आकाशे बत्ती भन्ने पनि हुन्थ्यो, आकाश त्यो बाँध बनाएर आकाशदीप माथि बाल्ने प्रचलन थियो, अहिले त्यति देखिन्न,
आकाशदीप दिने नै हो दाइ, हो बाल्नै पर्छ दाइ। किनभने बाँसमा त्यो बेलामा, किनभने औँसीमा रात हुन्थ्यो, बत्ती जहाँ चाहिँ थिएन, अनि आकाशदीप दिने भनेर एउटा बनाइएको थियो। अहिले त आकाशदीप दिने भनेर यहीँनिर यसो दिन्छौँ, तैपनि छोड्या चाहिँ छैन तर
अब अर्को झिलिमिलीकै कुरा गरौँ। पहिला चाहिँ माटाका दियाहरू हुन्थे या तामाकै दियाहरू हुन्थ्यो, मानिसहरूले घिउ तेल जे छ घरमा त्यसलाई त्यो बत्ती बनाएर मेहनत गरेर बनाउँथे। अहिले त अब क्यान्डल आयो, मोमबत्ती आयो होइन, जलाउँछन्। त्यसमा पनि हुँदा हुँदा अब एउटा स्विच थिच्यो भने पुरै घर झलक्क उज्यालो हुन्छ। सजिलो त गरिदिएको छ, तर मौलिकता चाहिँ हरायो कि भन्ने डर पनि छ नि।
हरायो। मैले त्यही भनेको, वास्तवमा तिहारमा फुल किनेर ल्याउने होइन, आफ्नै घर उसो बगैँचा बनाएर रोप्यो भने वर्षभरिलाई सुन्दरता पनि भयो, तिहारलाई फुल पनि भयो भन्ने अर्थ हो खासमा चाहिँ होइन।
हो,
होइन, सबै कहाँ नहोला, सबै चिज त त्यो जग्गा नहोला, तर पनि एउटा प्रकृतिले उब्जेको चिज चाहिँ किनेरै ल्याएर भए पनि प्रकृति
अनि त्यो हुनुपर्ने त्यो आफैले रोटी अनर्सा जे बनाउने हो आफ्नै घरमा बनाउनु पर्ने हो, त्यो कलाकारिताको विकास होस् भन्ने पनि एउटा चाहना हो होइन।
ओ ओ ओ
त्यो नभएर हामी बजारमुखी भयौँ।
अहिले त एक महिना अघिदेखि सेलहरू प्याक भएर तिहारका लागि होइन स्टोरहरूमा।
हजुर, अब हामी बजारमुखी भयौँ, कस्तो छ के छ पनि थाहा छैन, किन्यो सजिलो हुन त। अब हामी व्यस्त पनि भयौँ, कामका कुराहरू धेरै अलि बिजी पनि भइयो होला, त्यो फुर्सद त्यति गर्ने पनि नहोला।
व्यस्त भयौँ, सबैभन्दा व्यस्त भयौँ।
तर खासमा चाहिँ
तर अलिकति के कुरा जोड्न मन लाग्यो भने हुन त सहरमा गाई पाल्नु पर्छ भन्ने होइन, त्यसको व्यवस्थापन नहोला। 3-4वटा कुकुर पालेको हुन्छ, जमिन पनि हुन्छ, तर एउटा गाई पाल्न सक्दैन। मतलब गाई पाल्न सक्नेले त पालिदिनु पर्यो नि होइन? कुकुर घुमाउँछ। हिन्दूहरूको त यो चाडपर्व मनाउनेहरू त गाईलाई पाल्ने हो।
कुकुरको कुरा गर्दा मलाई जति रिस उठ्ने कसैलाई छैन होला। त्यो कुकुर छ नि, छोरा बुहारी बाहिर, अनिखेर चट्ट कुकुरलाई यहाँ राखेर अनिखेर घुमाउनु ल्याएको हुन्छ, हामीलाई हेरे हुन्छ बाटोमा क्या मर्निङ वाक गरे हेरे हुन्छ, मेरो कुकुर देखिस् कति पैसाको यो के छ, मेरो त यत्रो सानो भने जस्तो गरी, अनि त्यो कुकुरले अर्का ढोका ढोका सु गरिरहेको हुन्छ, आची गरिरहेको हुन्छ, उहाँलाई लाज लाग्दैन? पढे लेखेकै मान्छे रिटायर भएको हो नि त।
हो।
भनेपछि त्यो कुकुरलाई व्यवस्थापन, दिसापिसाब व्यवस्थापन गर्ने निकायलाई खै उहाँहरूले भन्न सकेको? कुकुर पाल्यो भने अनि कौसीमा कुकुर राख्यो, अनि रातभरि बाहिरको कुकुर उ गरेको हुन्छ, छाडा कुकुर हिँडेको हुन्छ, माथिबाट कुकुर कराउँछ, अरू निदाउन पाउँदैनन्। त्यो घरको मान्छे कसरी निदाउँछ थाहा छैन। डक्टरलाई सोध्ने हो भने यसले मनोविज्ञानलाई के असर गरिरहेछ भन्दाखेरि नोइज जहाँ बढी भयो त्यहाँ मनोविज्ञानले चाहिँ अलिकति मान्छेको डिमेन्सिया हुने एकदम डर छ भनेर अस्ति मात्रै मैले एउटा जनस्वास्थ्य भन्ने पत्रिका पढेको थिएँ।
पाल्नेहरूले व्यवस्थापन पनि गर्न जान्नु पर्यो।
व्यवस्थापन नीति नियमै नबनी नहुँदो रहेछ। अब मलाई लाग्छ जहाँसम्म यो महानगरपालिकामा जो जो मान्छे आउनु भएको छ उहाँहरूले पिटसप चाहिँ खोल्न दिनुभयो, पिटसपको पिट चाहिँ कहाँ फाल्ने हो, त्यो आची चाहिँ कहाँ फाल्ने हो, त्यो चाहिँ व्यवस्था होइन।
हुन त जनावरलाई माया गर्नु हुँदैन भन्ने होइन, हाम्रो तिहारले भनेकै छ कि सबैलाई माया गर भनेर।
त्यो भन्ने होइन, त्यो माया नगर्नु र व्यवस्थित गर्नु
तर पनि मैले कतिपय ठाउँमा के देखाएको छु भने दिनमा कति केजी मासु कुकुरलाई छुट्याउने या कति चाहिँ दुध छुट्याउने या कति एकजना दुईजना तिनजनासम्म कुकुरको स्याहार गर्न राख्नेहरू पनि छन्। तर त्यो गेटमा एकजना माग्ने मान्छे पुग्यो भने त्यसलाई हटाउ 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 भन्नेहरू पनि छन्। त्यो चाहिँ कस्तो छ? मानवीय संवेदना कम हुनु
होइन। यस्तो छ, तपाईँले भनेको कुरा हामी एउटा फेजलाई मात्रै नहेरौँ, एक वर्गलाई मात्रै नहेरौँ। कुकुर पाल्दाका फाइदाहरू पनि धेरै छन्।
छन्।
नहुँदो हो त किन लन्डनमा उ गरिन्थ्यो, अमेरिकामा किन गरिन्थ्यो, त्यो एउटा केहीको विकल्प खोजेर त्यो पालियो। तर हाम्रो देशमा कुकुर पाल्दाखेरिका के के हुन् त खराबी, जस्तो अहिले असार साउनको बेलामा त्यसले जहाँ पाए त्यहीँ बिष्टा गर्दाखेरि, त्यही खुट्टा टेकेर हामी जाँदाखेरि, पुस्न सधैँ नभ्याउँदाखेरिका चिजहरूले कति रोगहरू निम्त्या छन्।
हो।
यो अप्रत्यक्ष रूपमा छ। जस्तो त्यो कराएको कराइ छ, त्यो बच्चाहरू भोलि गएर ट्यालेन्ट नहुनुको कारण छ। पहिला किनभने क्वाइट थियो, हेर्नुहोस्, शान्त वातावरण, सबै राम्रो, उद्यानमा बस गई सब तत्त्व खुल्छन् भने जस्तो सबै चिजहरू प्राकृतिक थिएर पो ती चिजहरूले गर्दाखेरि मान्छेहरू ट्यालेन्ट थिए नि त।
हजुर।
अब अहिले जताततै ध्वनि, अहिले हेर्नुहोस् ध्वनि प्रदूषण भनेको छ, खोइ त ध्वनि प्रदूषणका कुन कुन निकायहरूले कहाँ कहाँ हेरे त, ती चिजहरूलाई त भएको छैन। त्यसैले ध्वनि प्रदूषणका पनि वातावरणहरू पनि अब हाम्रो नगरपालिकाले हेर्ने बेला आयो, गाउँपालिकाहरूले हेर्ने बेला आयो कि समाजमा वातावरणहरू कसरी कसरी मात्रै दूषित भएको छ। जस्तो हरनले मात्र ट्याँ ट्याँ गरेर मात्रै भएको छ र छैन नि, गाउँघरमा त हरन नपुग्ने ठाउँ पनि छ नि, त्यो ठाउँमा केले खराबी गरिरहेछ त भन्दाखेरि यो अव्यवस्थित जन्तु जनावर पालनले पनि छ र व्यवस्थित जन्तु जनावर पालन गर्दाखेरि राम्रो हुन्छ।
हो।
जस्तो दुध खाइसकेपछि गाई छोडिदिने बाटोमा, त्यसले कति निम्त्याएको छ। हाम्रो भनौँ न ज्ञानेश्वरदेखि तपाईँ पुतली सडकसम्म आजभन्दा 25 वर्ष अगाडि मात्र जानुहुन्थ्यो भने सधैँ एउटा एउटा एक्सिडेन्ट भएको थियो। अहिले अलिकति व्यवस्थापन गरेको भएर कम हुँदै गएको छ। कुकुरहरूलाई पनि त्यही गर्नुपर्छ, भनेपछि बिरालोहरूलाई पनि त्यही गर्नुपर्छ। नपाल्ने होइन, पाल्दाखेरि मनोविज्ञानले के भनेको छ भने ती पाल्दाखेरि अलिकति शान्ति, जस्तो कुकुर पुच्छर हल्लाउँदै आउँछ होइन, अनिखेरि ऊ त बोल्दैन, हामीसित सँगसँगै बाँध्दैन, सँगसँगै नबोल्दाखेरिका चिज उसले स्तुति मात्र गान गाउँदो रहेछ। मलाई अलिकति मान्छेको यहाँनिरको स्वार्थीपन जस्तो पनि लाग्छ कि म एक्लै यो आफ्नो गन्थन हो, यो मैले आफै कल्पना गरेँ। कुकुर पुच्छर हल्लाउँदै आउँछ, अनिखेरि एकछिन हेऱ्यो भने त्यसलाई यसो सुमसुमायो, आनन्द आउँछ, अनि उसले कान स्याप्प पारेर यसरी हेरेर माया दर्शाउँछ। त्यो पनि एउटा हामीलाई शान्ति त आयो नि बाहिरबाट टेन्सन गरेर।
हो।
तर त्यो कुकुरलाई हामीले कहाँ राख्ने त? अब त्यसले त्यसो गरुन्जेल त्यो पनि त बुढो हुन्छ नि, तर बुढो भइसकेपछि अब भात त्यहाँ फ्यात्त फालिदियो अनि झुत्रो, अनि त्यसले त फोहोर त आफैलाई निम्त्याएको छ नि। त्यो व्यवस्थापन अहिले कुकुर पाल्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, मैले कुनै पनि पूर्वाग्रह राखेर भनेको होइन, असाध्यै माया गरेर असाध्यै ध्यान दिएर पाल्नु होला।
तपाईँ चाहिँ एउटा राम्रो गीत, आजको दिन दुखी गीत होइन, हुन त तपाईँले धेरै नै यस्ता गीतहरू गाउनुभएको छ जसले मान्छेको मन छुन्छ, मनभित्र गर्छ, र राम्रो सुन्दर गीतको रचना गर्नुभएको दुई शब्द सुनाइदिनु न, कुनै तपाईँलाई मनपर्ने।
हजुर, होइन, अब थुप्रै गीतहरू आइरहेको छ होइन। अब स्याड खालका गीतहरू पनि गरेको छु, रोमान्टिक किसिमका गीतहरू पनि थुप्रै लेखेको छु।
आज चाहिँ रोमान्टिक नै सुनाइदिनुहोस्, तिहारको माहौल सबैको घरमा सकेसम्म रमाइलो छ।
अब एउटा रोमान्टिक गीत एकजना सनका एल्बम निकाल्ने पहिले अर्को एल्बम गरेको छन् शोभा पाण्डे बहिनीले, उनले नै गाउँदैछन् होइन।
हो।
मलाई मान्दछेउ भने भन, मलाई मान्दछेउ भने भन, आफ्नो ठान्दछेउ भने भन, म त जान्दिनँ प्रेमका कला, तिमी जान्दछौ भने भन।
मलाई नआए पनि तिमीले आयो भने त्यो मलाई भन भन्ने कुरा रह्यो।
हजुर,
यता सोध्न चाहे, अब तपाईँ कलाकार, तपाईँ कलाको बारेमा सोधेन भने अन्याय होला दर्शकहरूलाई। तपाईँलाई चाहिँ जस्तो तिहारको बेला, दसैँको बेला सुटिङमै भएर घरमा नआउनु पाउँदाको अनुभवहरू यो 35 वर्षमा, र त्यसका साथसाथै तिहार र दसैँका लागि केही किनमेल जानुपर्नेछ तर त्यो सुटिङ नै सकिँदैन, कति अनुभव छ यस्तो?
यस्ता अनुभवहरू त छन् होइन, तर हामीले जस्तो जो पनि मान्छेले पढ्दाखेरि त्यसलाई व्यवस्थापन गर्न सक्नु नै आफूमा एउटा खुबी हुन्छ। र कहिलेकाहीँ मिस गर्दाखेरि अहिले अहिले आएर ओहो मैले केटाकेटीलाई गर्न पाइनँ कि भन्ने त्यसरी छुट्याउनै पर्ने दिन चाहिँ आएका छैनन्। दुईचोटिको बेलामा मलाई त्यो जानुपर्ने भयो भन्दाखेरि सायद मलाई प्रकृतिले नै अथवा भगवान्ले नै साथ दिएर होला त्यस्तो नजानु परेको दिन, के अरे जानु परेको दिन सुटिङ छ है त्यो दिन हो भने अब नजाउँ, अब उनीहरूको त्यत्रो पैसाहरू गइसक्यो, जाउँ, आफ्नो त्यहाँ केटाकेटीले चाहिँ भाइटिका लगाउने स्थिति थिएन, एक्लै छोडेर जानुपर्ने हुन्छ भन्दाखेरि त्यो दिन दिदी बत्ती गयो ठिक छ है नआउनु, हामी मात्र पुग्यौँ नआए नि हुन्छ भन्दा आनन्द आएको छ कि।
सुटिङ युनिट गइसक्यो।
दुईचोटि चाहिँ त्यस्तो परेको छ, किनभने लोड सेडिङ हुन्थ्यो त्यो बेलामा। अनि बत्ती आयो, ल ल दिदी बत्ती आयो आउनुहोस् है तपाईँलाई लिनु पठायो भन्ने पनि हुन्थ्यो। अब अहिले त्यस्तो छैन। अब त सबै
अब अघि नै भन्नुभएको थियो नि यसरी बस्यो भने पनि कुरा काट्थे भनेर, कति कुरा काट्थे तपाईँ त त्यो जमानामा तपाईँले कला सुरु गर्दाखेरि, कला क्षेत्रमा प्रवेश गर्दाखेरि महिलाहरू निकै बन्धनमा थिए, सामाजिक
कुरा काट्नेको त अहिले पनि के कमी हुन्छ र, पहिला सेल्फ डिपेन्डेन्ट थिएनौँ, तिनीहरूसितै मिक्सअप हुनुपर्थ्यो र घुटघुटके मर्ना भने जस्तो अलिकति हामी
कुरा अन्दर राख्नु पर्थ्यो।
कुण्ठित हुनुपर्थ्यो। अब अहिले सेल्फ डिपेन्डेन्ट छौँ, त्यसैले कुरा काटे बाल मतलब छैन, त्यो गर्दै गर्छ भन्ने छ। तर यो कुरा काट्ने भनेको चाहिँ यो असाध्यै खराब। मैले तपाईँले भनिहाल्नुभयो, जागिर खाएर मात्रै त्यो आइमाई पनि व्यवहारिक ज्ञानमा चाहिँ हुन्न रहेछ र बिए एमए पढेर पनि त्यो व्यवहारिक ज्ञानमा हुन्न रहेछ। मौका पर्दाखेरि दुई अर्थ किसिमले यसो यसो भन्यो, अनि त्यो लक्ष्मी ला त है गऱ्यो, अनि त्यो लक्ष्मीको त फलानु है भन्यो, त्यो भनिहाल्यो। अनिखेरि तपाईँले यसो यसो भन्नुभएछ नि भने कहाँ मैले त्यसो भन्नु, यसो पो भने भन्यो। अब त्यो प्रमाणहरू राखी छोड्नु। केटै मान्छे, केटा मान्छे झन् कति झुर हुँदो रहेछन् भन्नुहुन्छ भने यस्तो कुरा काट्दा रहेछन्, त्यो ऊ जन्मेको दिनदेखि धोती पखाल्दा रहेछन्, तर उसलाई केही थाहै नभइकन पनि
बोल्दा रहेछन्।
चिनेको भरमा क्या दुई चार दिन हाई हल्लो गरेर एक डेढ वर्ष सँगसँगै भएको भए होला नि, त्यसको कति तल ओर्लिएर कुरा गर्छन् भन्ने कुरा थियो। काट्न त कुरा जसले नि काट्दो रहेछ, तर अब यो समय छैन,
एउटा तपाईँले कुरा काट्नै बारेमा गीत लेख्नु भएको छ, सुनाइदिनुहोस्
मैले
खुट्टा तान्दै गर्नु,
न।
बिम्ब 2 मा मेरो एउटा गजल छ। हेर्ने हजार आँखाहरू यहाँ सुन्ने हजार कान, हेर्ने हजार आँखाहरू यहाँ सुन्ने हजार कान, यो दुनियाँ आफ्नो दिन कटाउँछ जोडेर हाम्रो नाम। यो यही हो, यो दुनियाँको कामै यति हो।
चिया पसलमा चिया पनि बेचिन्छ होइन?
हजुर, अब त्यो यस्तै यस्तै भइरहन्छ।
यसलाई त्यति ध्यानै दिनुहुन्न नि
यो ऊ भन्ने हुँदैन। उहाँले अब केटाहरू यस्तो यस्तो भनिदिनु भयो होइन, केटाकेटीहरू दुवै यो कुरा काट्नेमा चाहिँ अर्काका कुरा गर्दाखेरि रमाउनेहरूको चाहिँ एकदमै सङ्ख्या धेरै नै
दाइ। त्यो
त्यसको असर के पर्छ?
हुन्छ होइन।
चाहिँ नभन्नु, मेरो पालाको भन्छु है। म स्काउटमा थिएँ, हेर्नु है, म स्काउटमा अब राम्री नै थिएँ होला सायद, हरियो यो उस अलिकति
हो, स्कर्ट हुन्थ्यो।
अब अहिले चाहिँ यस्तो हुनुहुन्छ।
छोटो, सुन्नु न, छोटो लुगा लाउनु पर्थ्यो। अब कोही केटाहरूलाई मन पर्दो रहेछ होइन, अब अरूले यो कुरा भन्दैन, म चाहिँ भन्छु, किनभनेदेखि केटाहरूले चाहिँ हाम्रो यतिजना लभर थियो भन्नु हुने, हामीलाई चाहिँ मैले लभ गर्न गएको होइन केही होइन, होइन चार पाँचजनाले मन पराउँदो रहेछन्, मलाई थाहा थिएन। यो स्कुल स्टेजमा जसको नि हुन्छ होला। अनि के भयो भनेदेखि तिनीहरूले हुन्छ दाइ हजुर जस्तो अनि सुन्नु न, अनि त्यस्तो अब दुई चारजना त्यो हुँदो रहेछन्।
जसको त हुँदैन
अनि तिमीले त्योसित किन बोलिरह, त्यो कस्तो छ थाहा छ, यो दुष्ट छ नि भन्थ्यो त्यो केटो मान्छेले। हामीलाई त्यो बेलामा त्यो उमेरमा कसले के भन्यो भने पुच्छर लागेर बसिँदैन रहेछ क्या। अनिखेरि त्यसपछि त्योसित धेरै नबोलिरह है त्यो, अनि किन त्यसले त्यसो भन्छ भने अनि उसलाई गएर अनि एउटा क्लासमा भन्छ, ए तिमीले अघि यसो यसो, अब म त फेरि प्रष्ट बोल्ने मान्छे, ऐ तिमीले अघि यसो यसो भने हो भने कहाँ भन्नु, कसले भन्यो भने उनीहरू दुईजनाको बिचमा हुँदा अनि उनीहरूको के हुँदो रहेछ भने अहिले बिग बोसमा दिइरहेछ क्या, त्यस्तै जस्तो नि नेपालमा नि एउटा बिग बोस तयार गर्नुपर्ने रहेछ। केटा मान्छेले त्यो केटासित नबोल है भन्नुको मतलब ऊ आफ्नो बनाउन चाहँदो रहेछ कि।
आफू पनि मन पराउँदो रहेछ।
अनि अब केटी मेरै भन्नु न, मै भन्नु, तपाईँ नै भन्नु, तपाईँले मन परिरहेको अर्को हुन्छ, तपाईँलाई मन पराउने अर्को हुँदो रहेछ क्या।
अर्को हुन्छ।
अनि अचम्म यो ट्रायङ्गल लभको दाइहरूले गीत लेख्नुहुन्छ नि, यस्तै यस्तै रहेछ क्या यो जिन्दगी रहेछ, यी रमाइलै रमाइला। अहिले सम्झिँदा रमाइलो लाग्छ, त्यो बेलामा चाहिँ महसुसै गर्न सकेन। मैले मन पराउनेले
अर्कैले मन परायो।
अर्कैले मन परायो, अर्कैलाई मन परायो, अर्कैलाई मन पराउनेले मलाई मन परायो। ल हेर्नुहोस् कस्तो फसाद हुँदो रहेछ भने
भन्नु भएन होला नि त त्यतिखेर आफूले मन पराएको
कहाँ भन्न होइन, कसले भन्छ र, दाइहरूले पनि त भन्न सक्नु भएन होला नि, I love you कहिले राख्नुभयो होला त, त्यो कसैले पनि सक्दैन। किनभने अहिले पो खुल्ला वातावरण छ, अहिले त ऊ मोबाइलमा यसो गर्यो अनि तेरो धन कति छ, ऊ कति छ, बाउ के काम गर्छ सबै सोधेर अहिलेका केटीहरूले चाहिँ है अब सोधेर, पहिला चाहिँ भावनामा बगेर क्या मेरो यस्तो दुःख छ, यस्तो छ, काठमाडौँमा पढ्न आएको यस्तो, हेर तिमीलाई देखि देखि यस्तो भनेपछि अँ भाइ बिचरा काठमाडौँमा पढ्न आए, म त जागिरी छु, सकिहाल्छु नि, यसलाई यतिको सहयोग गर्छु भन्ने टाइपले भावनामा बगेर लभ गरिँदो रहेछ, भावनामा बगाएर लभ गर्दा रहेछन्। अब अहिले चाहिँ सम्पत्तिमा बगाएर बिहा गरिँदो रहेछ। त्यही भएर छोटो छिटो बिहा छोटो छिटो नै छुट्दो रहेछ, भावनामा बगेर गरेको भए सधैँ दीर्घ हुँदो रहेछ। यही नै हो कुरा। सन्दर्भ चाहिँ के कसो दाइ?
होइन, ठिक
तपाईँ चाहिँ कस्तो रचना गर्नुहुन्छ उहाँले भनेको कुरा?
होइन, एउटा मनोविज्ञानको कुरा हो होइन।
हो,
अब केटाहरूभन्दा केटीहरू अलि लजालु स्वभावकै हुन्छन् जस्तो लाग्छ,
तर सबै हुँदैनन् है, आज भोलि चाहिँ भेटिँदैन।
होइन, धेरै हुन्छ,
अलिक बढी कम्पेरिटिभली कुनै कुरो भन्नु पर्यो भने मलाई चाहिँ कस्तो लाग्छ भने I love you भन्यो भने केटाहरूले अलि चाँडो भन्छ कि जस्तो के होइन, केटीहरूलाई चाहिँ त्यो भनिहाल्न अलि अप्ठ्यारो होला,
प्रश्न भन्न सक्छ हो, त्यही होला,
सक्दैनन्।
अलि त्यो साइनेस के त्यो लज्जालुपन नै हो कि। र त्यो फेरि समाजले बनाएको हो।
संस्कार पनि हो।
समाजले के गरिदिन्छ भनेदेखि केटी अलिकति बच्ची बोल्ड, अलिक केटा प्रवृत्ति कि नडराउने यताउता भयो भने हेर कस्तो केटो जस्तो उताउली हुन थाल्यो कि भनेपछि त्यही साइकोलोजिस्टहरू भन्छन् कि त्यो वीरता र सुरता चाहिँ उसको चाहिँ अनकन्सियसमा डाइभर्ट हुन्छ र ऊ लजालु बन्न थाल्छ।
उत्ताउली उत्ताउली
अनि केटा लाज मान्न थाल्यो, यसो यसो नबोल्ने हुन थाल्यो भने कस्तो केटी जस्तो भएको भन्न थाल्छ फेरि समाजले।
तपाईँकै गाउँमा होला नि। हो, अनि
अनि उसमा त्यो बोल्डनेस बढ्छ र त्यो साइनेस चाहिँ फेरि अनकन्सियसमा डाइभर्ट हुन्छ
केटी पनि त अलिकति बोल्ड भयो भने केटा जस्तै छ यो त भन्छ नि है, चाहिँ नेचर नै त्यसरी छुट्याइदिएको छ।
भन्छ। त्यसले गर्दा त्यो फरक पार्छ क्या, डाइभर्ट हुन्छ। हजुर, त्यसरी गरिदिन्छन्। अनि त्यसले गर्दाखेरि त्यो परम्परा भयो हुन्छ होइन, त्यसले गर्दाखेरि भएको होला। प्रेम सम्बन्धमा चाहिँ अब अन्तर्मनमा त मलाई केटा र केटी दुइटैको त्यो भनौँ न फरक हुन्छ जस्तो लाग्दैन, उस्तै नै हो।
लाग्दैन, एउटै हो नि प्रेम भन्ने कुरा त।
सानो छँदा होस् या ससुराली जाँदा टिका लगाएको पैसा हेर्नु भएको छ लुकेर छिटो छिटो?
हेरेको छैन ससुरालीमा मैले टिको लगाएको पैसा हेरेको छैन। बरु सानो केटाकेटीहरूमा चाहिँ मावला जाँदाखेरि पैसा पाइन्छ भन्ने चाहिँ लाग्थ्यो दसैँमा है। अन्त जाँदा अब घरमा चाहिँ अब आफू सानो भए नि सबै ठुलो मान्छेहरूलाई आफैले दिनुपर्ने होइन, अब मावला गयो भने चाहिँ त्यो पाइने आफूले पैसा आउँछ भन्ने चाहिँ लाग्थ्यो। तर त्यो किसिमको अब ससुरालीमा कति दिए कसले कति दिए त्योतिर त अब जति ठुलो भयो उति ध्यान जाने,
त्यो चाहिँ दाइले हेर्नु भएन। हामी केटाकेटीमा चाहिँ के गर्थ्यौँ भने सप्ताह लगाएको थियो, मेरो नातेदार हुनुहुन्थ्यो, अनि उहाँले एक मोहर दिनुभयो है। अब त्यो म लाग्छ मलाई, म 11-12 वर्षको थिएँ कि, टिका लगाइदियो अरे एक मोहर दियो, अनि सबैलाई एक एक रुपियाँ दिए ठुलो मान्छेलाई, मलाई चाहिँ एक मोहर दिँदाखेरि ऊ धेरै दिएको रहेछ, मलाई त थाहा थिएन, एक मोहर दिएको, इ तपाईँले ला टिका इ लाउनु के ल
एक मोहर
पुछिदिएको
भनेर पैसा फालिदिएको कि के के नै
रुपियाँ नपाएर।
रुपियाँ
रुपियाँ नपाएर
ठिकै हो,
नपाएर।
त्यस्तो हुने। अब त्यो त मैले गरेको थिएँ, त्यो जेनेरेसनमा फेरि अर्को मेरोमा पनि आएछ क्या।
अर्कोमा आइहाल्छ।
अब म तोक्दिनँ, मेरो एउटा सन्तानमा पनि अनिखेर टिका लाउनु न के मलाई किन त्यति जाब दिए भन्ने रहेछ कि। यो चाइल्ड साइकोलोजीमा कति रमाइलो कि फर्केर जाँदाखेरि मलाई अहिले खुब
त्यो चाहिँ रियालिटी हो वास्तवमा मनको। बरु अहिले हामी चाहिँ अलि त्यसलाई चाहिँ कन्ट्रोल गरेर अलि अर्कै किसिमले व्यक्त हुन्छौँ।
यसो अनि पैसा दियो, अनि यसो सबै के अरे कति दियो भने सबैलाई एक एक रुपियाँ दियो, मलाई चाहिँ एक मोहर दिएछ।
अब पहिला त सामान्य चलन पनि थियो, मानिसको उमेर हेरेर या बिहे गरेको छोरी हो कि या ज्वाइँ हो कि छोरा हो कि गच्छे अनुसार कसलाई कति दिँदाखेरि अलिकति परिवारको सान बढ्छ होइन, छोरालाई ठुलोलाई अलिक ठुलो दिने कि।
हो
अहिले त्यो चलन छैन, सन्तानहरू पनि कम छन्, आवश्यकता भने भन्दा बढी दिन्छन्।
ज्वाइँलाई चाहिँ अलिक बढी दिने।
अहिले जस्तो आमा बुवाहरूले बच्चाहरूले केही किन्छु भने 500मा आउँछ भने 1000को ल्याऊ ब्रान्डेड भन्छन्। यो चाहिँ के हो?
यो चाहिँ अलिकति ऊ हो, अलि बढी बढत्तो देखाएको हो। यो बढत्तो यहीँको हामीले प्रडक्ट गर्न पाए हुन्थ्यो। यो बाहिर जुन जाने सन्दर्भ छ, बाहिर जाने सन्दर्भको चाहिँ यो फेरि यसो उसो कुरा गरेर दाइ मैले सुटिङकै कुरा निकाल्छु। म सुटिङमा गएको, त्यो सुटिङमा गएको ठाउँमा एकजना बुढी आमा आउनुभयो। सुटिङ हुँदै थियो, मेरो चाहिँ अलि पछि मेरो सिन सिद्धिएर फेरि अर्कोचोटिको आउने बेला थियो। अनि यसो बुढी आमा लट्ठी टेक्दै यसरी आउनुभयो। आमा के हेरेको भनेको, अनिखेरि बुहारी कता गयो भनेर हेरेको बा भन्नुभयो के। अनि किन बुहारी चाहियो तपाईँलाई, यहाँ सुटिङ हेरेर ल तपाईँ पनि आउनुहोस् भने अलिअलि सन्चो थिएन, आउनुहोस् तपाईँ पनि हेर्नुहोस्, मलाई चिया खानु मन लाग्यो बा त्यही भएर भने। ह्या बुढी, अनि मैले त मेरो बानी त यही हो, अनि ह्या बुढीमा चिया त आफै पकाएर खाए भइगयो भने बुहारीले नै पकाउनु पर्छ भने, होइन बा छोराछोरीले चिनी पोखिदियो भने पनि छोरालाई कुरा लाउँछ भने। अनि छोरालाई कुरा लाए त्यही अगाडि भन्ने नि छ भने बाहिर छ छोरो, अनिखेरि आमाले यसो गर्यो भन्छ भने बाहिर काम हेर्नुहोस् त हाम्रो गाउँ होइन त्यति मात्रै, गाउँमा कति साना साना कुराले त्यो विदेशमा बसेको बाबुलाई, त्यो लोग्नीलाई भनेपछि उसको त्यहाँ को छ, कामै गरेर कामै गरेर आउँछ, यहाँ पैसा पठाउँछ।
कति पीडा, चिनी पोख्न नपाए पनि
यहाँ त सबैजना आफन्तै आफन्तहरू हुन्छन्।
हो।
त्यो बुहारीले अथवा त्यो नानीले कतै सरसापट्टि पनि लिन सक्छ, तर हरेक कुरा लोग्नेलाई त्यहाँ गर्छ। त्यसलाई मानसिक रूपमा कति टर्चर हुँदो हो, जबकि एउटा विदेशमा छ, आफन्त भन्ने कोही हुँदैन उसको। त्यति गरेर पैसा पठाउँदा पनि आमाको कुरा शुद्ध पनि लाइन्छ। भनेपछि हाम्रो समाज अझै तपाईँको दाइले अघि भन्नुभयो नि रामापिथेकसको बेलाको बाँकी नै रहेछ नानी। यो धेरै पर पनि नजाउँ, म यो भीमढुङ्गादेखि पर उतासम्म सीतापाइलादेखि पारी जानुहोस् त, यस्ता अझै छन्। भनेपछि काठमाडौँबाट त्यति नजिकको ठाउँ सुद्धा त्यस्तो छ, भीमढुङ्गा, सीतापाइला उता उतासम्म यस्तो दिनहरू पनि हामीले देख्दैछौँ। मलाई लाग्छ अब बिस्तारै विकास त होला, तर पीडा चाहिँ ज्येष्ठ नागरिकमा यो छ हेर्नुहोस्। अनि त्यसैले मलाई दिक्क लाग्छ यो कुरा चाहिँ।
अब बडाले जस्तो कि तपाईँहरूले विदेशका गएका मानिसहरूको पीडाका बारेमा पनि रचना गर्नुहुन्छ, कमसेकम दसैँ र तिहार भए पनि वर्षमा एकपटक सोध्नेले पनि च्याट गर्दा सोध्छ, यसपालि दसैँमा आउने हो भन्छ, पर्वले सोध्छ होइन, यसपालि बहिनीले सोध्छ, यसपालि तिहारमा के पठाइदिन्छु, के ल्याइदिन्छौ भन्छ, मतलब ल्याइदिन्छौ भनेको आउने नै हो भन्ने होइन।
सोध्छ सोध्छ। मोबाइल ल्याइदिने हो कि भन्ने हो कि फेरि मोबाइल चाहिने हो कि?
अहिले त मोबाइलकै जमाना छ, हाम्रै
हो नि, यही त छ त।
हो हो
साथीहरूले तिहारमा कति मोबाइल पाइसके गिफ्ट वरिपरि होइन, जे भए पनि बाँधेको छ नि यो, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
हो
दसैँ र तिहारमा सात समुद्र पारिकाहरू चाहिँ आफ्नो देश आउँछन्।
होइन, मैले त्यही त भने, चाडपर्वको एउटा ठुलो गरिमा त्यो पनि हो, धार्मिक दृष्टिकोणले पनि हो र सामाजिक सन्दर्भमा पनि यसको गरिमा छ भन्ने कुरा हो होइन। भेट धेरै वर्षसम्म भेट नभएका, वर्ष दिनसम्म कुरा गर्न नपाएका दिदीभाइ होइन, दाजुबहिनीहरू एक ठाउँमा बस्छन्, उसले आफूसँग भएको कुरो होइन ल्याएर दिन्छ, बहिनीले आफ्नो सिपले पकाएका कुराहरू विभिन्न कुराहरू ल्याएर चाहिँ अब आफ्नो दाजु होइन या भाइलाई चाहिँ दिने जुन प्रचलन छ, यसले त हामीलाई सामाजिक एउटा क्या बन्धन, समाजमा चाहिँ बाँधिएर बस्नको लागि पनि सपोर्ट गरेको छ। त्यसले गर्दा तर अघि तपाईँले भन्नुभयो जस्तै महँगा किन्ने यस्तो किन्ने भन्ने जुन सन्दर्भहरू छन् तिनलाई चाहिँ हामीले करेक्सन गर्नु चाहिँ जरुरी छ होइन।
हो।
स्वार्थमा चाहिँ हामी अति बित्या छौँ।
त्यो ढ्वागी बन्नु चाहिँ हुँदैन होइन। जे छ आफूसँग आफ्नो हैसियतले आफूले जति सकिन्छ त्यो आधारमा गर्ने हो।
तपाईँको यो कुराले जस्तो पढे लेखेका मानिस नै कुनै सुन्दर छ, धनी छ, राम्रो छ, नाम चलेको छ भने म नजिकैको नातेदार भन्छन्, कुनै गरिब छ, नाम चलेको छैन, बिचरा जस्तो छ भने मेरो नाता पर्ने हो, चिनेको हो भन्छन्।
त्यो मनोवैज्ञानिक कारण हो
यो हामी पढे लेखेका नेपालीमा पनि सो कल्ड भन्छ नि, देखाउनलाई बाँच्ने।
होइन। यहाँ तपाईँले अझ त्यति भन्नुभयो, मैले त यहाँसम्म आफ्नै बाबुलाई पनि बाबु होइन भन्यो भन्ने पनि सुनेको छु है। त्यो त्यस्तो देखेर अलि मान्छेले हेप्छन् कि भन्ने ठानेर यो सन्दर्भहरू छन्।
ए यो त जसले नि भोगेको छैन नानी, मै नाम नचल्दाखेरि त्यो भन्थेँ।
हजुर,
अब नाम चलेपछि मेरो काकी कतिजना हुनुहुँदो रहेछ, मेरो माइजू नै कति रहेछ, मैले चिनेको रहेछ।
दिदी कति
होइन होइन,
पाल्पामा सुटिङमा गए, मेरो बहिनी हो नि त्यो भनेर भेट्न आउनुभयो। अनि नानी तिमी अनि नमस्ते मामा भनेपछि नमस्ते गर। त्यो यो स्वार्थीपन यो हुँदो रहेछ जिन्दगीमा।
बलेको आगो ताप्ने भन्छ नि।
बलेको म फेरि भोलि तल झऱ्यो भने फेरि यो हेर्नेवाला छैन।
अब यसले जो निम्न वर्गीय छ, जो गरिब छ, उनीहरू त निकै मनोवैज्ञानिक पीडामा हुन्छ नि, हैन?
हजुर हजुर, हो नि, त्यो पक्कै हुन्छ। तपाईँले भन्नुभएको यो बलेको आगो ताप्ने प्रवृत्ति मान्छेको प्रवृत्ति हो। मान्छेभित्र एउटा राखेर बाहिर बोल्ने मान्छेको प्रवृत्ति हो। तपाईँलाई भनौँ, यो अङ्ग्रेजीमा पर्सन भन्छ क्या मान्छेलाई, यो ल्याटिन भाषाबाट पर्सोनाबाट भन्यो, त्यसको अर्थ हो त्यो मुखुन्डो हुन्छ नि लाउने। मान्छेलाई नै पर्सन भन्यो, अरू जीवलाई भनेन। अरू सम्पूर्ण जीवहरू एउटै कुरामा बाँच्छन्, डबल स्ट्यान्डर्ड हुँदैन, मुखुन्डो हुँदैन, जे
मुकुन्डधारी भयो।
रियालिटीमा बाँच्छन्,
छ त्यही रियालिटीमा बाँच्छन्। तर मान्छे यस्तो हुन्छ कि भित्र मनमा एउटा छ, बाहिर अर्कै कुरा गर्छ।
जे देखाउन खोज्छ त्यही देखाउँछ।
हजुर, त्यसकारण त्यो मुखुन्डमा बाँच्छ भन्ने अर्थ लगाइन्छ।
महिलाको कुरा महिलाले जानु भन्छन्। मैले सामान्य सुनेको गाउँघरदेखि यहाँसम्म के सुने भने माइती भनेको त धेरैले भन्छन् कि आमा बुवा छन्जेलसम्मको माइती हो, या आमा बाउले पनि त्यो भन्छन् अहिले त हामी छौँ आऊ बस, होइन, भोलि हामी नभएपछि दाजु भाइको माइती कस्तो होला भन्ने पनि हुन्छ। अघि पनि प्रसङ्ग जोडेको थिएँ नि सारी किन्दाखेरि, एउटा महिला कहीँ न कहीँ बहिनी छ, कसै न कसैको बहिनी हो, कसै न कसैको बुहारी हो, जो बहिनी छ त्यो अर्को घरको बुहारी हो। तर पनि माइतीमा किन किन सन्तुलन बिग्रेको देखिन्छ, मनदेखि स्वीकार गरेको देखिँदैन।
हो सन्तुलन कसले अहिले तपाईँ आफै भन्दै हुनुहुन्छ सन्तुलन कहाँ बिग्रियो भन्दाखेरि भोलि पर्सि के हो के हो नानी अहिले म छु र पो त आइज भन्ने। आमा नभएपछिलाई भोलिलाई बुहारी चाहियो नि त मलाई, किन म माइती नजानु? बुहारीले चाहिँ के चाहिँ त्यति नराम्रो गर्छ त? आएको बेला खा भनेकै छ, दिएको चिज नै गरेको छ। अब उसले त्यो बुहारीकै अथवा आमाजुकै खोट देखाएर मात्रै बसेर भएर खोट नदेखाउने नि। किनभने तपाईँले शिवखेडाको किताब हेर्नुहोस्, अनिखेरि ठुलो सोचको ठुलो जादु भन्ने किताब हेर्नुहोस्, त्यसमा हेरेपछि त हामीले बाँच्ने के हो त? आमा बाउ जान साथ हाम्रो माइती नै टुट्छ त, नटुटाउने। अहिलेदेखि हामी सानातिना कुरा पचाउँ, अनिखेरि आफूले पनि केही कुरा दिउँ केही कुरा लिउँ। माइती भनेपछि धुत्नै मात्र जाने हो र? यति एउटा जाबो साबुनको डल्लो दियो भने पनि पोको पोकेर हिँड्ने, अथवा आमाले ल नानी यति ला भनेर यसो दियो भने खुसुक्क हालिहाल्ने, बुहारीले देख्छ भने गरिहाल्ने। त्यो किन गर्नु? त्यो खान नपुग्ने हुन्छ र हामीलाई? नपुग्ने ठाउँमा त दिएकै छैन, त्यसमाथि हामी जागिरे नै छौँ। आमा राख्नु नै कति छोटो कुरा गरेर यो चाहिएन नि भन्दा भइहाल्यो।
भन्न सक्नु पर्यो।
अनि बुहारीले देख्छ भन्ने किन भन्नु, बुहारी हेर त यो आमाले दिएको यो म लिएर जाउँ है भने, अनि दिजु दिजु लिएर गइसकेन भनिहाल्छ नि उसले। त्यो त्यसरी मिलाऊँ न हामी, बियो रोक्नु भएन।
आशंकाको बिउ रोप्नु भएन, हैन, अविश्वास।
तपाईँले पनि सुरु गरौँ, म पनि सुरु गरौँ न, बनाउँ न एउटा नयाँ संसार, सुरुवात गरौँ। तपाईँलाई पनि बुहारी, मलाई पनि बुहारी, म बुहारी थिएँ, म गाउँको सहर जहिले पनि सहर बजारको बुहारीहरूलाई अनि ए यस्तो उस्तो भनेर भन्थेँ। सहर बजारकै बुहारी हुँ म, गाउँकै म बुहारी हुँ। तर उहाँहरू आउँदाखेरि साँच्ची भन्ने कुरा, ल टिभी हेरेर बसिरहनु भएको छ मेरो फ्यामिली अहिले जो ठुल्ठुलो हुनुहुन्छ, मेरो जेठानीले, मैले होच्याएको होइन, मेरो जेठानीले टेन्सु लाएर मोजा लाउनु भएको छ। मैले त्यो अहिले एउटा सिट उसमा यो छक्का पन्जा टूमा उहाँकै एक्टिङ गरे हो, मोजा लाएर आउनु भएको छ, दह्रो तालको हुनुहुन्थ्यो। भनेपछि मोजा लाएर म राष्ट्र ब्याङ्कको जागिरे, उहाँ त्यो नातो पनि बान्नुहुन्थ्यो, बुलाकी यत्रो थियो, यत्रा यत्रा ऊ लाउनुहुन्थ्यो, लाएर आउनुभएको थियो। अनिखेरि म त उहाँलाई अँगालो हालेर संसार घुमाएँ। अनि मेरा साथीहरूले भेट्नुहुन्थ्यो, अनिखेरि को नि उहाँ भने मेरो जेठानी हलेसीबाट आउनुभयो भने, मैले फटा बोलेको होइन, मेरो हेरिरहनु भएको छ। अनि त्यसो भनेर भन्थेँ। अहिलेको बुहारीले ल भन्नुहोस् त हेरौँ त, म एउटा काठमाडौँमा बिहा हुँदाखेरि सबैले मलाई आँखी बनाउँदा काठमाडौँको बुहारी यसो भन्लान् भनेर डराइरहन्थेँ म। अहिले 3-4 वटी देउरानी जेठानी यहीँ छौँ, एक दिन कसै कहाँ गयो भनेदेखि जाने दिन सोधिहाल्दा रहेछन्। अहिले मलाई क्या आनन्द आएको छ, के भन्छन् घुमाएर अनि दाइ अनि हजुरहरू कति दिन बस्ने अनि कहिले जाने भनिहाल्दा रहेछ। म जहाँ आएर बसेपछि कहिले जाने भन्नै नआउने, किनभने अप्ठ्यारो लाग्थ्यो। ल त्यसले त कहिले जाने भने भित्र छिर्न नपाई, काठमाडौँकाहरू यस्तो। फेरि मलाई त्योभन्दा पहिला एउटा उखान मेरो बुढाले सुनाइरहनुहुन्थ्यो, काठमाडौँमा के अरे बाउ छोरोले खाएर बाउले हेर्ने ठाउँ हो होइन काठमाडौँ।
नेपालमा, नेपाल
मेरो बुढाले चाहिँ
काठमाडौँ नेपाल थियो नि त त्यति
नेपाल
मलाई त्यसो
बेला।
नेपाल
भनेर भने भनेर सुनाइरहनु भएको थियो। अनि म त त्यस्तो बुहारी हुनुहुन्न भनेको थिएँ। र यो कुरा व्यवहारमा उतारेर देखाउँदाखेरि आज म बुहारी, यो मैले गफ दिएको होइन, म धेरै ठुलो परिवारको पनि होइन, धेरै सानो गए गुज्रिया परिवारको पनि होइन, तर व्यवहारिक ज्ञानमा चाहिँ मलाई पहिलादेखि नै संस्कार दिएर होला म आफू मिटाई अरूलाई दिनु जहाँ छ गऱ्यो। पहिला पहिला हेर्नुहोस् है, पहिला किन आजभन्दा 5 वर्ष अगाडिसम्म पनि मुद्दा लड्नु पर्थ्यो कहाँ? काठमाडौँ होइन त सर्वोच्च अदालत। ठुलो रोग लाग्यो कहाँ? काठमाडौँ होइन त। अनिखेरि बुहारी बिहा गर्नु पऱ्यो, अलिकति पढे लेखेको मान्छेले खोज्ने कहाँ? काठमाडौँ होइन त। भनेपछि 3 थरी पाहुना आउँथ्यो है। अनि के भने मुद्दा छ भने होटलमा नबसेर हामी कहाँ बस्थ्यौँ? अब त्यसलाई घोक्र्याउनु निकाल्नु, हामीले मान्छेले मान्छे भएको ठाउँमा आउँछ नि, एक दुई छाक खाँदा हाम्रो के चाहिँ बिग्रिन्छ, अलिकति काम चाहिँ बढ्छ हो। उहाँहरू पनि फेरि उस्तै हुनुहुन्छ, आउनेहरू रित्तो हात आउनुहुन्छ, त्यो चाहिँ होइन। किनभने मेरा पनि छोराछोरी छन्, मेरा पनि पहाडबाट आउँदाखेरि के के ल्याए यसो भयो भने चिज हुन्छ। त्यो एउटा चाहिँ के भने चाहिँ हाम्रो पश्चिमतिर चाहिँ त्यसलाई हाम्रो भन्न मैले अहिले किन भन्यो भने माउघरतिर पाहुर भनिन्छ कि हाते शोभा चाहिँ यसो ल्याउँदाखेरि ठुलो चिज किन ल्याउनु पर्यो र, बच्चा बच्चीलाई त मेरो काकाले ल्याइदिए, मेरो ठुलबाले ल्याइदिए भन्ने हुन्छ नि।
स्वभाव
अनि पछि पछि मैले त्यसो भन्न थालेँ, ल बाउनीले तोकी पनि भने, त्योसित बाल मतलब भएन। किनभने हामी जाँदा खालि हात गएको छैन, छोराछोरीलाई पनि म काठमाडौँबाट ल्याएको भन्ने उनीहरूलाई चाहिँ चाहिने। अनि हामीलाई चाहिँ यहाँ काठमाडौँ आउँदाखेरि मेरो छोराछोरीलाई चाहिँ गुन्द्रुक, त्यो निबुवा, कागतीहरू नचाहिने त, हाम्रो उसा हलेसीमा त निबुवा फल्या चाहिँ यति भन्ने त्यस्तो हुन चाहिँ पर्छ क्या। यसको चाहिँ हामीले गर्नुपर्छ हो।
ब्यालेन्स गर्नु पर्यो।
यो नगरेसम्म तपाईँले भने जस्तो
तपाईँलाई अलिकति के सोधौँ भने अब सम्बन्ध सुधार्ने र बिगार्ने कुरामा चाहिँ नेपाली समाजमा, नेपाली संस्कृतिमा के भन्छ भने बिहे गरेपछि छोरो परिवर्तन हुन्छ भन्छन्। यो पुरुष चाहिँ श्रीमती आउने बित्तिकै किन परिवर्तन हुन्छ त? किन जे उसले भन्यो त्यही चलाउने, रिमोट जस्तो रिमोट चाहिँ श्रीमतीको हातमा दिन्छ र त्यस्तो हुने भन्छन् नि सबैले।
यस्तो अब हजुर आमालाई लाग्ला होइन, अब बुहारी नआउन्जेल त आमैसँग बस्ने भयो होइन, कपाल चिलायो भने पनि आमा कन्याइदिनु नभएर गएर ढ्याप्प कपाल थाप्ने भयो, ढाड कन्याइदिनु पनि भन्ला होइन, हुनसक्छ नि।
भन्छ भन्छ सक्छ।
अब आमासँगै नजिक, जतिखेर पनि बाबु आमासँगै नजिक हुने भयो, कहीँ गयो यसो जागिर सागिर खाछ भने अलिकति पैसा यति दियो है आज तलब भएर थपक्क हातमा दिने भयो होइन। त्यो उसको लागि अर्को विकल्प भएन। जब विवाह हुन्छ, विवाह भइसकेपछि उसको जिम्मेवारी अर्कोतिर पनि बढ्छ। बुबा आमासँग त छँदै थियो होइन, त्यहाँबाट अर्कोतिर श्रीमतीतिर जान्छ, त्यो दायित्व बढ्दै जान्छ। र श्रीमतीतिर दायित्व बढ्दै जाने क्रममा चाहिँ अब केही पैसा त श्रीमतीलाई पनि त चाहिएला होइन। घर हेर्नको लागि बुबा आमाको लागि अलिकति छुट्यायो भने श्रीमतीलाई पनि यति गर केही भएर देला। अब यतापट्टि आमाको मनमा त्यो मनोविज्ञान के पर्ने हो भने पैसा लगाएर उतातिर खुवाउनु थाल्यो होइन। एउटा त्यो त्यो मनोवैज्ञानिक भयो
तपाईँले भनेसम्मको त ठिकै छ, दायित्व लिएपछि निभाउनु
होइन।
दाइ हजुरको बुहारी आइसक्यो?
पर्यो, तर तर
आयो छ मेरो, तर यहाँ मसँग छैन, अहिले युएसमा छ होइन।
बुहारी छ? ए त्यही भएर दाइलाई रहन्छ। यो प्रश्न चाहिँ मलाई सोध्यो हुन्थ्यो। म बुवा छोरालाई दोषै दिन्न, के अरे बुहारीलाई दोषै दिन्न, छोरोलाई दोष दिन्छु। किनभने छोरोले त्यो बिहा गरेपछि उसको कमजोरी श्रीमतीसितको गफहरू हुन्छ, अनि आमाकै बथुवा छोरोले गर्दो रहेछ, अगाडि पो गर्दैन त। यसो केही कुरा गर्यो आमाको उसले क्लु नपाएसम्म बुहारीले हेप्दिनँ है। यो कुरा चाहिँ ध्रुव सत्य छ। धनीको होस् गरिबको होस् चाहे एकदमै कङ्गालकै होस्, छोरोले के भन्छ भने यसो केही गरे अब बुहारी उठेर अलि ढिलै आइरे, त्यहाँ सासूले आफै गर्दाखेरि पनि उसलाई अप्ठ्यारो लाग्यो, अनिखेरि ऊ आफै ठस्स पर्ने। अनिखेरि त्यसपछि बुहारीले गर्दाखेरि ए दुलाई यसो यसो गर न भन्यो भने अनिखेरि हुन्छ म गर्छु नि गऱ्यो। अनि भित्र गयो मम्मीले गएर पहिल्यै गरिसक्नु भएछ, गएर कुरा लगाएपछि हाम्रो मम्मीको बानी नै त्यस्तै छोडिदियो। त्यसो भन्न थालेपछि के हुन्छ, अनि मम्मीले गर्दा के भयो त तिमीलाई नै सजिलो भयो नि भनिदियोस् त छोराले। भोलिदेखि बुहारीले केही पनि भन्दैन। त्यसैले बुहारीलाई दोषै छैन। तपाईँलाई दोष छ, मलाई दोष छ। मेरो पहाडको मान्छे आउँदाखेरि मेरो बुढोले अब राष्ट्रिय ब्याङ्कमा चाहिँ खिच्याउने भई भन्नुहुन्थ्यो, मैले बुढा हेर्नु पढ्न आउने यसो भनेर भन्थेँ, गरेर गर्थ्यौँ। भनेपछि एउटा संस्कारयुक्त बुहारीले त सासूले गरे पनि बुहारीले गरे पनि थियो। अहिलेको सन्दर्भमा सासू र बुहारीले नगरिकन काम पनि हुँदैन।
तर तपाईँले
होइन यसो के बुहारी भड्किनुमा पनि कारणहरू हुन्छन् होइन। अब आमा छोरी पनि छ भने छोरीलाई काम नलगाएर बुहारीलाई लगाउनु।
ओ त्यो पनि हो,
मैले यस्तो घर देखाएको छु गाउँमा है। अब बुहारीहरू बिहानै 3-4 बजे नै उठेर त्यो ढिकी कुट्नुपर्ने, जाँतो पिन्नुपर्ने, अब यत्रो मिलहरूको विकास हुँदाखेरि पनि त्यो घरमा कायमै छ कि। अनि बिहानै है गाउँघरको अब सहरमा पनि अब छोरी बसेकी छ भने अब बुहारी छ भने सबै काम बुहारीले नै गरोस्, छोरीले चाहिँ गर्नु पर्दैन,
त्यो गाउँघरको भयो। सहरको पनि बुहारी त अफिस जान्छ नि।
बसिराखोस्।
हजुर बसिराखोस् भन्ने किसिमको धारणा, दुवैलाई बराबरी ढङ्गले नहेर्ने सासू ससुरा होइन बाबुआमा।
हो होइन, हाम्रो कर्तव्यले बराबरी गरौँ, उनीहरूले जेसुकै गरून् क्या।
जस्तो त्यो सन्दर्भमा अब बिहानै उठेर यताउति गरेँ, मलाई सुटिङमा जानुपर्छ, म बिहान उठेर पाकापुको भाकापुको गर्छु। अब ऊ खुट्टा बजारोस् कि हात बजारोस् कि छोरालाई कुरा लाओस् छु मतलब त्यो त मेरो आफ्नो गरेँ, उसलाई बर्डन दिएको होइन। भनेपछि अब कहिलेकाहीँ बुढालाई भने बुढा त्यो भात जोडिराख्नुहोस् है भन्दा हुन्छ भन्नुहुन्छ। अब उसलाई गर भनेर हामीले पेल्या हो र घुमाएर हामीलाई पेल्यो भनेर भन्ने बुहारी त्यही मूर्ख हो। घुमाएर मैले गर्दा गर्दै भन्ने हो भने त्यो त एक नम्बरको छोटा रहेछ भन्ने भयो। होइन भनेदेखि धनी मान्छेको त के हुन्छ भन्दाखेरि ऊ जान्छ ऊ आउँछ।
यसो
बुहारीहरूले अहिले सासूहरूले मेरै आमाज्यूले भन्नु न कति गर्नुहुन्छ, बुहारी आउँछ भनेर पकाइ तुलाई गरेर ठिक, अनि किन गरेको थियो दि आउनु भनेर हामी उही त हो नि आइमाईहरू कुरा त अनि आउँदैन आउँछ ढिला आउँछ, त्यसलाई अब त्यो पनि थाकेर आउँछ, के गर्नु बा अब नर्स नि हुनुहुन्थ्यो कि भाउजू, अनि यसो गऱ्यो, हामीले गरेकै छ नि गर्छन्। यो गर्ने बानी बसाल्नलाई यही मिडियाबाट तपाईँ हामीले यसै गरी कार्यक्रमहरू राख्नुपर्छ अनि यो अलिकति पेलान दिनुपर्छ।
होइन, प्रसङ्ग के थियो भने दसैँ तिहारमा जमघटको बेला परिवारमा सन्तुलन भएन भने, सम्बन्ध राम्रो भएन भने रमाइलो हुँदैन भन्ने प्रसङ्गबाट जोडेका थिए।
व्यक्तिगत भन्दा घोच्या जस्तो हुँदो रहेछ। हो हो
तर महिलालाई नै सासूले बुहारीको सम्बन्धमा बढी दोष दिइराखेको देखिन्छ। तर काम गराउने जिम्मा पनि त महिलालाई छ नि। सासूले मात्रै काम गर्नुपर्ने चुलोमा, अनि उसले नसकेको बुहारीलाई भन्नुपर्ने, ससुरा चाहिँ सधैँभरि शुद्ध भएर बसिराख्ने चलन छ कि। अब तपाईँ जस्तो पुरुषहरूमा पनि चेतना आउनु पर्यो कि श्रीमती सँगसँगै काम गर्न जाउँ, बुहारीलाई लाउँदाखेरि छोरालाई पनि भनौँ, छोरा र बुहारी अफिसबाट सँगै आउँछ, छोरा फ्रेस भएर रिमोट समातेर बस्छ, छोरी किचनमा चिया ल्याउँछ, पढे लेखेको बुहारी पनि कहिलेकाहीँ तपाईँहरूलाई आज बुहारी बस्छ, छोरालाई पनि चिया बनाउन लगाइदिनु पर्यो नि।
एकदम होइन होइन, एउटा निश्चित तपाईँले भन्नुभएको कुरो बिल्कुलै ठिक हो। अघि अहिले पनि जो जागिर खाने केटीहरू छन् नि, त्यो जागिर खाने केटीहरू पनि बिहान आफै उठेर त्यो चिया पकाएर खुवाएर, भात पकाएर खुवाएर, अनि त्यसपछि अनि अफिस गएर फेरि उताबाट आइसकेपछि फेरि हतपत किचनतिर तरकारी केलाउनु, यो अवस्था चाहिँ निश्चितै छ है।
छ।
छ।
वास्तवमा जतिसुकै जानेको
त्यसमा पनि नपढे लेखेको बुहारी भयो भने माफ हुन्छ, पढे लेखेर कहीँ पनि गल्ती गर्नु, पढे लेखेको भने होइन, यो त चिया पनि मिठो भएन, अफिसमा पनि बढी
फेरि नपढाले जति कानुनी कुरा जाने अरूले हुँदैन है फेरि। अनि उनीहरू घुमाउनु पऱ्यो भने पनि घुमाउँछन्, तँलाई म माइती उठाएर ल्याउँ पनि भन्दा रहेछ।
होइन, माथि उठाएर ल्याउने
माइती उठाएर ल्याउँ भन्ने, हेर्नु त च्यालेन्ज दिने।
होइन, यस्तो होला। तर मेन कुरो चाहिँ सम्बन्ध बिग्रिने चाहिँ त्यो सन्तुलन गर्न नसकेरै हो होइन। अघि हामीले भन्यौँ नि,
नै पुरुषले पनि भूमिका खेलिदिनु पर्यो भन्ने कुरामा
पक्का पक्का पर्यो, त्यो त कुरै छैन।
हो हो यो
सबै भूमिका खेल्न सक्ने हुँदैनन् नि त। आमालाई पनि बुझाउनु पर्यो, श्रीमतीलाई पनि बुझाएर राख्न सक्नु पर्यो। धेरै घर त सासू र बुहारीकै कारणले बिग्रेको पनि छ होइन। अनि उसले गएर करकर करकर गर्ने
होइन। जस्तो छोराले सहरमा बिहे गर्छ र आफ्नो आमालाई बिहेभन्दा पहिला ल्याएको थिएन, बिहे भएपछि त ल्याउनु पर्यो नि। श्रीमतीलाई पाल्न सक्नेले आमालाई पनि त पाल्न सक्छ। तर श्रीमतीको दबाब के रहन्छ भने आमा बाउ अहिले गाउँमै हुन्, गाउँमै काम गरेर खान सक्छन्, भने सहरको सुविधा सेवा चाहिँ सासूले भोग्नुहुन्न, त्यहाँ त छोराले ब्यालेन्स गर्न जान्नु पर्यो नि।
सक्छ
अनि उसको श्रीमतीको भाइले पनि उसको आमालाई हेर्न जान्छ
होइन, यसो पनि होला। कतिको बाध्यता होला जस्तो लाग्छ मलाई है।
धेरै जसो बात
जस्तै अब घर गाउँमा पनि अलिकति खेती छ, घरहरू छन्, एउटा दुईवटा भैँसी होला, गाई होला होइन, त्यो पनि हेर्नुपर्ने छ। फेरि अर्को एउटा मनोवैज्ञानिक तपाईँले जुन भन्नुभयो नि, बुवा यहाँ मकहाँ आउनुहुन्थ्यो होइन, मेरो 2 वर्ष भयो उहाँ खस्नुभयो, आउनुहुन्थ्यो। आएपछि अलि दिन बस्नु न भन्यो भने होइन भन्ने हिँडिहाल्ने, उता बित्यो भन्ने हिँड्ने। त्यो मनोविज्ञान मैले चाहिँ के अनुभव गरेँ उहाँको भने, यहीँ बस्दाखेरि चाहिँ अब कोठामा सुन्नु न,
होइन। आफू खुसी आत्मा खुसी भएर बसेका एक थरी भए, जो चाहिँ उपचारै गर्न सहर जान पाउँदैनन्।
मैले त्यो भन्न, मैले भन्न खोजेको यहाँ आएर बसेपछि घरमा बसिरहनु पर्ने, उताको जस्तो मान्छेहरू भेट्न आउने ओर्ने त्यो एउटा चहल पहल पनि यहाँ नहुने, चकमन्न हुने, छोरा बुहारी हिँडिहाल्ने, अनि बेलुका आएपछि मात्रै एकछिन कुराकानी हुने। त्यो हुँदाखेरि चाहिँ के लाग्दो रहेछ भने आफ्नो गाउँ आफ्नो घर आफन्त नातागोता सबै आउने, आएर चाहिँ प्रशंसा मान्छेले खोज्छ कि
यहाँ त दुःख नै रहेन नि।
के अरे सुने न,
तर दुःख त कहाँ छ भने जो चाहिँ उपचार गरेर एक महिना बस्न खोज्थ्यो होइन, जो चाहिँ आफ्नो नाति नातिनाहरूसँग रमाउन खोज्थ्यो, 5-6 महिना उता तराईमा बस्ने हो भने यहाँ गर्मीमा गर्मी कम हुन्छ।
तपाईँको कुरा चाहिँ अहिले सन्दर्भको लागि उठाइएको मात्रै जस्तो भयो, प्र्याक्टिकलमा चाहिँ हुँदैन रहेछ। जस्तो मेरो ससुरा घोडा पाल्ने मुद्दा लड्न यहाँ आउनुभयो, अनि म त अब बुहारी अफिस जानुपर्छ तपाईँले भने जस्तो अफिस गएर त्यही पनि के के खानुहुन्छ त उहाँलाई त्यो खाने, अनि उहाँ जली टाइपको आफै पनि बुझेर यसो घुम्न चाहिँ निस्किनुहुन्थ्यो। आफ्नै गाउँ जस्तो त कहाँ हुन्छ र, कोसित बोल्ने यहाँ उहाँहरूको चिनेको मान्छे को छ र? वनमा रनबन घुमेको चरीलाई त त्यो पिजडामा राखेको जस्तो हुन्छ।
त्यही पनि मैले बुवा बस्नु न त अब यस्तो यस्तो भन्नु भने घोडालाई कसले हालिदियो दाना, घोडा पालेको थियो कि हाम्रो, अहिले पनि छ। अनि घोडालाई कसले हाल्यो दाना, मऱ्यो होला त्यो सुक्यो होला भने, किनभने घोडालाई अन्डा खान दिनु हुँदो रहेछ, अनि काँचो तेल खान दिनु पर्दो रहेछ, अनि कलिलो कलिलो गुबो घाँस दिनुपर्ने रहेछ।
हो।
अनि घोडा पनि कुकुर जस्तै इमान्दार हुँदो रहेछ। मेरो ससुरा उहाँ तलबाट आउनु भएको छ भनेदेखि त्यो हिँडाइको चाप कसरी थाहा पाउँछ त्यसले गरेर कराइरहन्थ्यो क्या। अनि घोडा करायो, अब हामी काठमाडौँबाट गएको मान्छेलाई त के थाहा। अनि तेरा ससुर, अनि हाम्रो सासूले तेरा ससुरा आए नि, आइपुगे ऊ भन, घोडाले थाहा पाए हेर्नुहोस्।
घोडाले थाहा पायो।
भनेपछि यी सबै त्यस्तै हुन्। तर तपाईँले भनेको एउटा कुरा चाहिँ एकदम जायज हो, किनभने अब लोग्ने र स्वास्नीमा को अघि को पछि, बुढाबुढी को अघि को पछि, त्यस्तोमा चाहिँ बुहारीहरूले अब गाउँघर त उहाँहरूले गर्न सक्नुहुन्न, जग्गा जमिन बेचेर ल सबै यहाँले चाहिँ पनि भन्नुहुन्न हामीले, तर उहाँहरूलाई ल्याएर राख्नुपर्ने सन्दर्भ चाहिँ अब हामीले बनाउनुपर्छ।
मिल्दैन।
किनभने ज्येष्ठ नागरिकहरूलाई जहिले पनि पीडा छ, त्यसमा अब झन् सँगै बसेर रिटायर भएपछिको कुरा है म भन्छु, रिटायर भएपछि गुनगुन गुनगुन बुढाबुढीको साँच्चीकै लभ चाहिँ त्यो बेला सुरु हुँदो रहेछ। किनभने पहिला त बिहा भयो अरे बच्चा बच्ची गऱ्यो ठुलो, अब स्वर्गै भनौँ न, अहिले छोराछोरी कहाँ गयो भन्नुभएको छ, अब बुढाबुढी आपबिती गफ क्या। अनि बुढा बुझ्नुभयो त्यो बेला तपाईँको दिदीले नि यसो यसो गरेको, अनि तपाईँको बहिनी यस्तो आएको, मैले यसो भने तपाईँलाई भनेको थिएन र पो त भन्न थाल्यो। अनि ए हो मलाई त के थाहा नि भने तपाईँ अब जान्नु यी कुरा क्या, आपबिती गफहरू गरेर आनन्दले बसेका बुढाबुढी परिवार र परिवारको जोडी जस्तो भ्याट्टै एउटा तल र को अघि को पछि हुन्छ। अनि त्यस्तोमा नि बुहारीले ठ्यास्स दिने, मिठो गरिदेऊ, छोराले पनि कति बागवान हेर्नुहुन्छ, त्यो बागवानले यति मन छुन्छ। आजको सन्दर्भ त्यही बागवान हो, तर बागवानमा त त्यहाँ एउटा हेमा मालिनीले डायलग गरेको छ, कल क्या होगा मालुम नहीं, लेकिन अभी तो माफ देने का भी मुझे नहीं है, माफ दिन पनि म सक्दैन छैन।
माफी मेरो पास छैन भने
हेर्नुहोस् त, माफ दिने शक्ति अहिले यो हाम्रो समाजै त्यही हो। तिनीहरूको त अझ भएर पछि पैसा भएर भव्य देखाएको छ, सबैको नेपालीको त त्यो स्थिति छैन र सबै त्यस्ता पनि छैनन्। भनेपछि धनीको त्यो देखाउँछ भने गरिबको त झन् दयनीय छ।
के हालत होला?
भनेपछि यस्ता चिज तपाईँले उठाए। अब यो रमाइलोको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि त्यस्तै बुढाबुढी आउँदाखेरि जस्तो दसैँकै कुरा, त्यस्तै बुढाबुढी छन् घरमा भने धेरै थरी मान्छे आउँछन्। अनि तपाईँको छोरो त्यही टिभी र मोबाइलै गरेर बस्दैन, तपाईँको छोरो गर्दैन। बाबाको मान्छे अनि को रे भने हजुरबासित अथवा हजुरआमा एकल छन् जो, उसित नानु यो हाम्रो यस्तो यस्तो नि बुझ्यौ यस्तो नि भनेपछि अनि दङ्ग पर्छन् बच्चा बच्चीहरू। त्यताबाट अलिकति ट्यालेन्ट हुन्छन्, अलिकति सुन्छन्।
खुसी।
अब त्यो दिनलाई हामीले फराकिलो बनाउँदै लानुपर्छ। अहिले एक्लै लोग्ने स्वास्नी टामटुममा बसेर भोलि बिरामी भयो भने स्याहार्ने को त तिनीहरूलाई पनि, तिनीहरूको बच्चा हेरिदिने को त? दीर्घ रोग लाग्यो भने 2 दिन 4 दिन पैसा र हातखुट्टा बलियो छ भन्दैमा फुर्ती देखाउन चाहिँ हुँदैन। यो तपाईँले भनेको कुरा जायज हो।
अन्त्यमा छौँ, अन्त्यमा खुसी कसरी हुने? आज तिहारको दिन सबैको घर घरमा खुसी छ, त्यसकारणले मैले सामान्य व्यवहारिक कुरा गरेँ, कुनै अध्ययन गरेर होइन, सुनेर देखेको कुरा।
सबभन्दा हजुर
तर अब अन्ततः सकेसम्म परिवारमा खुसी कसरी, भाइ र बहिनीको सम्बन्ध कसरी जोगाइराख्ने, बहिनी माइत आउन सकोस्, भाइ दिदीको घर बहिनीको घर जान सकोस्, बहिनीले पनि बिरामी हुँदाखेरि मेरो माइतीहरू छन् भन्ने आभास गरिराखोस्, भाइले पनि बिरामी हुँदाखेरि मेरो दिदी भिनाजु छन् या मेरो बहिनी ज्वाइँहरू छन् भन्ने एउटा मनमा त्यो विश्वास लिन सकोस्।
होइन, पहिलो कुरा त तिहारमा खुसी कसरी हुने भन्ने कुरा आयो होइन। अब तिहारको एउटा नराम्रो पाटो पनि छ, त्यो तास खेल्ने, जुवा खेल्ने होइन, त्योतिर चाहिँ आफूलाई मोड्नु भएन होइन। तास खेल्ने
होइन, रमाइलो त ठिकै छ नि, प्रोफेसनल तासर बन्नु भएन क्या।
होइन होइन, त्यो यसो हुन्छ कि त्यो रमाइलो हुँदा हुँदै हुँदा हुँदै अनि अप्ठ्यारो अप्ठ्यारामा मान्छे फस्दै जान्छ, यो गाह्रो हुन्छ।
हो।
धेरैजना मान्छे चाहिँ जग्गा जमिन विहीन भएको पनि त्यो बेलामा देखिएको छ, त्योतिर लाग्नु भएन। तपाईँले भन्न खोजे एकछिन यसो दुई चारजना विधि पुर्याउँ भन्ने कुरो अर्कै कुरा होला, त्यो खुसी पनि त्यो विधि नपुर्याउँदा पनि खुसी भइँदैन जस्तो मलाई लाग्दैन है। एउटा कुरा त्यो मलाई लाग्छ। अर्को चाहिँ दिदीबहिनीसँगको जुन सम्बन्ध छ, तिहारमा एक दिन चाहिँ टिका लगाउने अनि अलिकति दुई चार पैसा दिने, उसले ल्याएको एक दुईवटा सेलरोटीहरू के के हुन्छ मसला खाने, त्यसपछि फेरि उत्तिकै डिस्टान्समा बस्ने भन्ने कुरो चाहिँ राम्रो हुँदैन। अब सम्पर्क हुनु पऱ्यो नि त, मोबाइलको जमाना छ, पहिले जस्तो चिठी लेखेर चाहिँ हुलाकमा हालेर कहिले पुग्छ, कता हराइदिन्छ भन्ने त जमाना छैन।
हो। छैन।
के भइरहेको छ, कसो भइरहेको छ, कुराकानी भइरहनु पर्यो होइन। परिवारमा अब दाजुले मात्रै बहिनीसँग कुरा गर्ने पनि कुरो भएन, भाउजूको पनि कुरा चाहिँ उतातिर भइरहनु पर्यो, उता ज्वाइँ साहबसँग पनि कुराकानी हुनु पर्यो, बहिनी ज्वाइँ होइन हुनु होला, भान्जा भान्जी होलान् होइन। आउने जाने क्रम चाहिँ अब एक वर्ष अब अहिले पहिलेको जस्तो भएर केही भनौँ न बाटोघाटोको सुविधा छ धेरै ठाउँमा होइन, फुत्त पुगेर भोलि गर्छु पर्सि फर्किन्छु भन्न सकिन्छ होइन। यी सब कुराहरू मान्छेलाई निकटता बनाउनको लागि चाहिँ अलिकति भेटघाट पनि महत्त्वपूर्ण कुरो रहेछ जस्तो लाग्छ।
हामी महिलाले नै त्यसलाई चाहिँ भूमिका खेल्नुपर्छ।
भेटघाटै हुन छोडेपछि
किन भन्दाखेरि दाजु हो, किनभने महिलाले नै त्यो जस्तो दाइले भन्नुभएको कुरा, दाजु चाहिँ आफ्नो हुने, भाउजू चाहिँ नहुने, भाउजूसित निहुरौँ न, भाउजू भएपछि त हामी माइत जान आउन पाइहाल्यो नि, रमाइलो भइगयो नि।
यो अन्तिम प्रश्न नै हो, परिवार खुसी कसरी राख्ने?
अथवा भाइ चाहिँ आफ्नो हुने अनि भाइसित चाहिँ फोन गरिरहने, बुहारीलाई चाहिँ बुहारी के छ कसो छ भने उसले ठसै पऱ्यो अरे, कुन मुडमा के थियो, बच्चाहरूसित रिसा थियो कि अथवा अफिसबाट रिसाएर आएको थियो, फोन गरेको ठसक्क पऱ्यो, ए गर्दिनँ त्यसलाई भन्नुभन्दा एकचोटि गऱ्यो दुईचोटि गऱ्यो, आफ्नो आफन्त बनाउन बिस्तारै आफू पनि निहुरिनुहोस् न, निहुरिँदा के बिग्रिन्छ, तपाईँकै भोलि सफल हुन्छ पनि। भाउजू पनि दाइ चाहिँ आफ्नो हुने, अनि भाउजूलाई पनि फोन गरेर अनि के छ भाउजू कसो छ भने राम्रै छ नानी, एकछिन बोल्दा त भाउजूले नमिठो त जहाँसम्म लाग्छ बोल्दिनन्, किनभने नन्दै त हो भनेपछि नराम्रो बोल्दिनन्। बुहारीले ठस्स परेर बोल्ली, त्यो एक दिन हामी छोडिदिउँ न। अब बुहारीले ठस्स पऱ्यो भनेर भाइलाई कुरा लाउने होइन नि त। भाउजूले यसो यसो मैले फोन गरेको थिएँ, दाइ यस्तो गर्नुभयो मलाई त कस्तो दुःख लाग्यो भन्नुभन्दा ती कुरै नगर्दा हुन्छ।
हो,
हामीले व्यवहार मिलाउने हो भने कसैको पनि टिप्पणी नगर्ने, साह्रै ठुलै भयङ्करै अब त्यहाँ विवादै पर्न लाग्छ भने भोलि छोटा नामै गरौँ बरु, होइन भनेदेखि जान आउन पनि गर्नै पर्छ भने ती कुरा किन हामीलाई हात पाखुरा र पैसा हुन्जेल, हात पाखुरा बलियो हुन्जेल, पैसा हुन्जेल हामीले तुजुक किन गर्ने? भोलिका दिन पनि त चाहियो नि। भाउजू पनि कुनै एकल बनेको दिन होला, आफू पनि एकल बनेको दिन होला। नन्द भाउजू मैले एउटा देखेको छु, यो राणाजी खलकको हो, मलाई हजुरमाले चिनाउनु भएको थियो। नन्द र भाउजू असाध्यै मिल्नुहुन्थ्यो उहाँहरू, दाजु हुँदा पनि मिलेको, दाजु बितेपछि झन् मिलेर पछि एउटै घरमा बस्नुभयो। त्यस्तो बनौँ न हामी, के त्यस्तो बन्न हामीलाई अब केले चाहिँ छेक्यो त? हामीसित आफै खाने पनि छ, कहिलेकाहीँ गयो। मैले भन्न खोजेको ठुलो सोच राखौँ, ठुलो जादु नै हुन्छ यो समाजमा। हामीले पचाउन चाहिँ किन नसकेको हो, रमाइलो गरौँ न
सुरुवात आफू गरौँ भन्ने।
अब यसो भनौँ, एक वाक्यमा भनौँ, हर दिन चाहिँ हरेक दिन होइन दाजुभाइ दिदीबहिनी या होइन दिदीभाइ दाजुबहिनीको सम्बन्ध चाहिँ हर दिन यो भाइटिकाकै जस्तो होस्।
यसरी।
यो आज सम्झिने भोलिदेखि फेरि बिर्सिने नहोस् होइन, सधैँ नै त्यो सम्झना त्यो ताजा भइरहोस्, सधैँ निकटता भइरहोस्, बस यति भयो भने पुग्छ।
दुवैजनालाई धेरै धेरै धन्यवाद। धेरै रमाइलो पारिवारिक कुराहरू भयो, कतिको जीवनसँग मेल खाएको होला, कतिलाई मन पर्यो होला नपर्यो होला, तर परिवार कसरी खुसी हुने भन्ने मेरो प्रसङ्ग थियो। राम्रो कुरा गर्नुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, मलाई पनि यहाँसम्म आएर तपाईँहरूले बोल्ने मौका दिनुभयो। र म त यथार्थवादी, हेर्नुहोस्, सत्यम ब्रुयात प्रियम ब्रुयात न ब्रुयात नान्यतम के जाति भनेको छ। सत्य बोलेर मलाई कसैले मार्छ भने म मर्न तयार छु, तर समाज परिवर्तन गर्नलाई आफै पहिला परिवर्तन हुनैपर्छ।
धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो वरिष्ठ कलाकार, हास्य कलाकार लक्ष्मी गिरी। लामो समयदेखि नेपाली कला क्षेत्रमा प्रख्यात नाम हो। उहाँले आफ्ना केही व्यक्तिगत अनुभव, सामाजिक अनुभव र परिवार कसरी खुसी रहन सक्छ, एउटा महिलाको भूमिका के हुन सक्छ चाडबाडलाई रमाइलो बनाउनका लागि भन्ने प्रसङ्ग जोड्नुभयो। त्यस्तै गरी अर्को हाम्रो आजको अतिथि हुनुहुन्थ्यो चर्चित रचनाकार गीतकार कृष्णहरि बराल। उहाँले थुप्रै गीतहरू मानिसको जीवनसँग, मानिसको मन आत्मासँग, सम्बन्धसँग जोडिएका गीतहरू लेख्नु भएको छ र गीतको माध्यमबाट सामाजिक रूपमा जोड्नका लागि योगदान पनि पुर्याउनु भएको छ। उहाँसँग पनि हामीले भाइटिकाको दिन आज कसरी परिवार र भाइ बहिनी दिदी भाइको सम्बन्ध प्रगाढ बनाउन सकिन्छ भन्ने प्रसङ्ग जोड्यौँ र आज भाइटिका रहेको छ। दिदीबहिनीहरूले साइतमा लगाउन नसक्नेहरूले यति बेला टिका लगाइराख्नु भएको छ होला, टिका लगाउन जाने तयारीमा हुनुहुन्छ होला। हामी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई भाइटिकाको पनि शुभकामना दिन चाहन्छौँ र यहाँहरूको सम्बन्ध सधैँभरि कृष्णहरि बरालज्यूले, लक्ष्मी गिरीज्यूले भने जस्तै वर्षैभरि एकलाई अर्काको चिन्ता र आवश्यकता महसुस भइराखोस्, एकअर्काको आभास भइराखोस्। सबै बिदा चाहन्छौँ। नमस्ते।